हामीले एन्टरटेनिङ कार्यक्रमहरूलाई पनि जोड दिएका छौँ। अबको क्रममा चाहिँ हामी लकी ड्रमा चाहिँ हामीसँग एउटा स्पिनिङ व्हील रहन्छ, त्यसमा चाहिँ हामीले स्पाइनिङ गरेर त्यो खेल चाहिँ सरहरूले खेलाउनुहुन्छ। त्यसको बारेमा जानकारी चाहिँ सरहरूले हजुरहरूलाई पक्कै पनि दिनु नै हुनेछ। त्योभन्दा अगाडि चाहिँ मैले एउटा स्पिचलाई जोड्न चाहेँ हजुरहरूमाझ। अबको क्रममा हामीसँग प्रविधिको क्षेत्रमा विश्व वसन्त पार गरिसक्नुभएका टेक एन्टरप्रेनर, जसले नेपाल सरकारलाई प्रविधि डाटा र इन्फर्मेसनको अत्याधिक उपयोगिताको लागि एडभोकेसी गर्दै आउनुभएको छ। साथै नेपालका प्रधानमन्त्रीहरूलाई समेत आफ्नो प्रस्तुति दिई गरिब घर पहिचान जस्तो सफल कार्यक्रम चलाएर आफ्नो क्षमता देखाइसक्नुभएका र यस्ता दर्जनौं सभा सम्मेलनमा आफ्नो मन्तव्य राखिसक्नुभएका श्री राजन दाहालज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
तर मैले यहाँ तपाईँहरू 25 वर्षभन्दा माथि काम गरेको पनि साथीहरू भेटाएको छु, होइन? मभन्दा पनि सिनियर लिडर्सहरू हुनुहुन्छ। र आजको यो प्रेजेन्टेसनमा मैले एक दुईवटा सानो चिजहरूलाई मात्रै जोड्न खोजेँ। के भने आजको दिनमा चाहिँ तपाईँहरू यहाँनिर 2025मा तपाईँहरूले अलरेडी गरिसक्नुभएको सक्सेसलाई सेलिब्रेट गर्न आइरहनु भएको छ। त्यसको लागि एकचोटि जोरदार ताली बजाउँ। र साथसाथै तपाईँहरू अब 2026को लागि रोड म्याप पनि बनाउन आइरहनु भएको छ। त्यसमा पनि तपाईँहरूले योभन्दा पनि अघि 200%को सक्सेस गरे जस्तै त्यो 200%को फेरि पनि सक्सेस गेन गर्नुहुन्छ भन्ने कुराको लागि पनि एकचोटि फेरि जोरदार ताली बजाउँ। अब ओके, अब अहिले हामीले प्रण गरे जस्तै तपाईँहरूले 2026मा 200%को सक्सेस गर्नुहुन्छ भन्ने कुरालाई हामीले प्रण गरेको छौँ र 2026मा हामीले त्यो रोड म्यापमा हिँड्नुपर्छ। अब तर त्यो रोड म्याप त्यति सजिलो त छैन। त्यो रोड म्यापलाई हामीले कसरी मेन्टेन गर्ने त भन्ने कुरालाई हजुरहरूले थोरै सोच्नु पर्यो। र अघि योभन्दा अगाडिको वक्ता सुप्रिम सरले एक दुईवटा कुराहरूलाई नोट गर्नुभएको थियो तपाईँहरूलाई, त्यो कुरा नै आजको मेरो प्रेजेन्टेसनको मुख्य एजेन्डा हो र त्यो कुराहरूमा तपाईँहरूले धेरै ध्यान दिनुपर्ने हुन्छ। जस्तो भनौँ न, तपाईँहरूले 2025मा भनेको केही चेन्जेस फिल गर्नुभएको छ वर्ल्डमा र आफ्नो सोसाइटीमा नजिकैमा? एकदमै ठुलो चेन्ज बज केही फिल गर्नुभएको छ? त्यो भनेको डेफिनेटली एआई हो नि त, होइन? र एआईले अहिले हामीलाई यसरी गाँजेको छ, यसरी गाँजेको छ कि त्यसले चाहिँ एउटा छुट्टै किसिमको संसार बनाउला जस्तो भइरहेछ। भन्दाखेरि अबको मार्केट पनि फरक हुँदैछ क्या। हामीले 2025मा सकायौँ, अब हामी 2026मा स्टेप इन गर्दाखेरि चाहिँ एआईले हामीलाई यसरी गाँजिसक्यो कि अब हामी एआईभन्दा बाहिर हुनै सक्दैनौँ। अब त्यो भनेको के हो त भनेर भन्दाखेरि अबको हामीसँग भएको कस्टमरको, हामीसँग भएका मान्छेहरूको, हामीसँग भएको सोसाइटीको सोच पनि फरक हुन्छ क्या। भन्दाखेरि हाम्रो बिजनेसमा केही चिजहरूले इम्प्याक्ट गर्दैछ, त्यो चिजलाई हामीले आजै फिल गर्न सक्नु पर्यो क्या। इफ हामीले आज नै फिल गर्न सकेनौँ भने भोलिको दिनमा हामी केही साथीहरू पछाडि पर्न सक्छौँ। र त्यो कसरी पछाडि नपर्ने भन्नको लागि चाहिँ हामीले यो सँगसँगैको आज हामीले सेलिब्रेसन पनि गऱ्यौँ र 2026को यात्रालाई कसरी हामीले सशक्त बनाउने भन्नको लागि तपाईँहरूले एउटा रोड म्याप बनाउनु पर्ने हुन्छ। त्यो रोड म्याप कसरी बनाउने त भनेर भन्दाखेरि अब तपाईँहरूसँग अलरेडी ब्रान्ड नै छ, तपाईँहरूसँग अलरेडी ब्रान्ड छ। अब ब्रान्ड भनेको अलरेडी एउटा सिल्ड हो, यो कुरालाई तपाईँहरूले ध्यान दिनु होला। जस्तो अघि तपाईँहरूले के देख्नुभयो भने तपाईँहरूसँग चाहिँ नयाँ नयाँ एआईको इनोभेसन, एआईबाट च्याट गर्न सकिने कुराहरू अघि सरले चाहिँ तपाईँलाई प्रोडक्टमा देखाइसक्नुभयो। त्यो भनेको नै तपाईँहरू अरू कम्पिटेटरहरूभन्दा एक स्टेप अगाडि हुनुहुन्छ भन्ने कुरा हो। र अब संसारलाई यसरी गाजिरहेको बेलामा तपाईँहरूसँगको ब्रान्डले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै हाई लेभलको रिसर्चहरू र त्यो किसिमको कुराहरूलाई चाहिँ तपाईँहरूलाई दिइरहनु भएको छ भनेपछि तपाईँहरू एक स्टेप अगाडि हुनुहुन्छ। अब यसमा तपाईँहरूले केही चिजहरू आफ्नो रोड म्यापलाई पनि कसरी चेन्ज गर्नु पर्यो भने आजको डेटसम्म तपाईँहरू कसरी हिँडिरहनु भएको छ भने यो पोइन्टबाट हिँडिरहनु भएको छ। अबको डेटमा भनेको चाहिँ तपाईँहरू सोलुसन फ्रेमवर्कमा हिँड्नु पर्यो भन्ने हो क्या। त्यो भनेको के त भनेर भन्दाखेरि लाइक अबको दिनमा भनेको मान्छेले क्यामेरा मात्रै नकिन्न सक्छ के। जस्तो मान्छेको डिमान्ड अब कसरी आउँछ त्यो तपाईँ हामीलाई पनि फिल हुन्छ के। हामीले के भन्छौँ भने मेरो घर अगाडि अघिको जस्तै अघि हामीले भिडियोमा हेरे जस्तै मेरो घर अगाडि कसैले गाडी पार्किङ गरिदियो, जसले गर्दाखेरि चाहिँ मेरो घरमा छिर्ने इन्ट्रान्स नै डिस्टर्ब भयो, या मलाई कुनै किसिमको थ्रेट आयो भने मलाई कस्तोबाट थ्रेट आइरहेछ, कस्तो कस्तो किसिमको थ्रेट आइरहेछ भन्ने कुराको म मेसेज या इन्फर्मेसन पनि चाहन्छु क्या।
आजसम्म चाहिँ हामी कस्तो किसिमको प्याटर्नमा हिँडिरहेछौँ भने आजसम्मको सोलुसनहरू मान्छेले कस्तो किसिमको देखिरहनु भएको छ भने हामीसँग एक्जिस्टिङ कुराहरूबाट चाहिँ जे जस्तो कुराहरू छ त्यसलाई भिजुअल मात्रै गर्ने कुराहरू छ। अब भिजुअलले मात्रै पुगेन क्या, अब चाहिँ मान्छेलाई कस्तो किसिमको सोलुसन चाहियो भने होलिस्टिक सोलुसन चाहियो क्या, एउटा फुल फ्लेज सोलुसन आयो जसले चाहिँ मलाई डिसिजन गर्नको लागि, मलाई कन्ट्रोल गर्नको लागि पनि सजिलो होस् क्या, मेरो इन्भाइरोमेन्टलाई सजिलो बनाउनलाई, सेक्युर बनाउनको लागि। र त्यसबाट not only security, जस्तो हामीले अहिले के कुरा गर्दैछौँ भने जस्तो ट्राफिक म्यानेजमेन्टको एउटा कुरा गरौँ। आजसम्मको हाम्रो सोलुसनहरू चाहिँ कस्तो किसिमको सोलुसन छ भने हामीले क्यामेरा राखेको छौँ, त्यसबाट ट्राफिक म्यानेज हुन्छ होइन, अब त्यसबाट लाइट बल्छ, लाइट अन अफ हुन्छ। तर अबको सोलुसन त्यस्तो मात्रै नहुन सक्छ के। अबको सोलुसन कस्तो हुन्छ त भनेर भन्दाखेरि यदि तपाईँको यो साइडबाट जाँदाखेरि, लेफ्टबाट जाँदाखेरि चाहिँ तपाईँको ट्राफिक धेरै आइरहेछ र यहाँनिर चाहिँ धेरै ट्राफिक यो 4 बजीदेखि 5 बजीसम्म सधैँभरि आउँछ भने त्यो टाइममा चाहिँ अटोमेटिकली अर्को साइडको ट्राफिकको मान्छेहरूलाई चाहिँ त्यो लगातारको 3 मिनटको विन्डो नभएर तपाईँको उतापट्टिको साइडको मान्छेलाई चाहिँ 30 सेकेन्डको मात्रै विन्डो दिएर उतापट्टि चाहिँ चाँडै जान दिने र यतापट्टिको ट्राफिकलाई चाहिँ म्यानेज गर्ने किसिमको सोलुसन चाहियो क्या। भन्दाखेरि आजसम्म चाहिँ हामी फिक्स किसिमको सोलुसन दिइरहेको थियौँ भने अब चाहिँ फिक्स किसिमको सोलुसनले नआउन सक्छ। अब यसमा चाहिँ डाइनामिजम आउने भयो क्या, र त्यो किसिमको सोलुसन हामीले प्रपोज गर्नु भनेको चाहिँ हामी इन्डस्ट्रीमा लिडर हुनु हो क्या। अब त्यो कसरी गर्ने त भनेर भन्दाखेरि त्यसको लागि चाहिँ अलिकति तपाईँले चाहिँ यो रोड म्याप टु लिडरसिपमा अलिकति तपाईँले काम गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ अघि सरले भने जस्तै तपाईँले यदि आफूसँग कुनै टिम, यदि आफैले या तपाईँसँग कुनै अरू इन्जिनियरिङ साथीहरूको सपोर्ट लिएर कसरी तपाईँहरू चाहिँ त्यस्तो किसिमको सोलुसन डिजाइन गर्न सकिन्छ भन्नेतिर तपाईँहरूले ध्यान दिनुभयो भने अब त्यस पछाडि चाहिँ त्यसले तपाईँहरूलाई फेरि अर्को के फाइदा हुन्छ भने तपाईँहरूलाई कम्पिटेटिभ रूपमा पनि धेरै अगाडि लिएर जान्छ क्या। जस्तो मैले यहीँभित्रको पनि एकजना साथीहरूले डिस्कसन गरिरहनु भएको थियो, उहाँले चाहिँ के सोलुसन निकालिरहनु भएको थियो भने क्यामेरा हाम्रै हो, त्यही क्यामेराभित्र चाहिँ हामीले एउटा एआईको सिस्टमलाई इम्प्लिमेन्ट गरेर चाहिँ त्यो मान्छेको जस्तो मेरो जेस्चर्स चाहिँ कस्तो किसिमको रियाक्सन गरिरहेछ भन्ने कुराको सोलुसन चाहिँ उहाँले त्यसमा इम्बेड गर्नुभयो क्या। त्यसले गर्दा के थाहा हुने भयो भने यो म चाहिँ एग्रेसनतिर गइरहेछु कि रिल्याक्सेसनमा गइरहेछु कि अथवा मैले कस्तो किसिमको बिहेभ गरिरहेछु भन्ने कुरा चाहिँ त्यो तपाईँको एपमा चाहिँ डिस्प्ले हुने भयो क्या, मलाई चाहिँ नोटिफिकेसन आउने भयो क्या। भन्दाखेरि तपाईँको अगाडिपट्टिको मान्छेले कस्तो किसिमको रियाक्सन गर्दैछ त्यो कुरालाई पनि, त्यो कस्टमरले कस्तो किसिमको रियाक्सन गर्दैछ त्यो कुरालाई ट्रेन्ड एनालाइसिस गर्ने। भन्दाखेरि मेरो बिहेभियरल प्याटर्न पनि अब चाहिँ डाटा हो क्या। भन्दाखेरि वर्ल्ड अब कहाँ जान्छ भने डेटाको अप्टिमाइजेसनतिर चाहिँ वर्ल्ड गइरहेछ क्या। एआई भनेको के त भनेर भन्दाखेरि म्याक्सिमम् डाटाहरू हामीले त्यसमा लोड गरेको छौँ, त्यो लोड गरेको डेटाबाट चाहिँ हामीले एनालाइसिस गरेर एउटा नलेज बनाइरहेको छौँ, त्यो नलेजको आधारमा चाहिँ अब वर्ल्डमा नयाँ नयाँ कुराहरू आइरहेको क्या। भन्दाखेरि हामीले पनि तपाईँहरूले डेटासँग काम गरिरहनु भएको छ, कुनै पनि किसिमको हामीले सर्भाइलेन्समा यो किसिमको एक्टिभिटिज भनेको हामीसँग म्यासिभ डेटाहरू आउने प्लेटफर्महरू हो। अब त्यो म्यासिभ डेटा आउने प्लेटफर्मलाई चाहिँ इन्टेलिजेन्ससँग जोडिदिनु पऱ्यो क्या। अब भन्दाखेरि एउटा सोलुसन बनाउनु पऱ्यो, जुन सोलुसन बनाउँदाखेरि चाहिँ तपाईँहरूले एकदमै ठुलो बिगर पिक्चरमा बिजनेस पनि गर्न सक्नुहुन्छ। अनि अब हामीले कस्टमरलाई कसरी बुझाउनु पऱ्यो त भनेर भन्दाखेरि म अब केही स्लाइडहरू अलिकति अगाडि लिएर जान्छु। अब यो कुरामा अघि पनि हाम्रो कुरा आइसकेको छ र एउटा मैले बिचमा एउटा कुरालाई थप्न खोजेँ। जस्तो हिकभिजनको कुरा गर्दाखेरि हिकभिजन भनेको ग्लोबल ब्रान्ड भयो, जसले चाहिँ ठुलो रिसर्च गर्छ ऊ चाहिँ ग्लोबल ब्रान्ड भयो। तर कुनै पनि ग्लोबल ब्रान्ड चाहिँ यहाँनिर स्थापित हुनको लागि चाहिँ सबैभन्दा ठुलो कुरा भनेको चाहिँ लोकल्ली मान्छेहरू कसरी प्रेजेन्ट भइरहेछ भन्ने कुरा हो क्या। तपाईँहरूले आजसम्म गरेको इफोर्ट, तपाईँले आजसम्म बनाएको इमेज र तपाईँको इन्टिग्रिटीले गर्दाखेरि चाहिँ त्यो ट्रस्टले चाहिँ तपाईँको यो ब्रान्डलाई चाहिँ जहिले पनि इस्टाब्लिस गर्ने हो। त्यो भएर चाहिँ हिकभिजनलाई नेपालमा यसरी इस्टाब्लिस गराउनलाई चाहिँ तपाईँहरूको ठुलो हात छ। यसको लागि पनि एउटा हामीले चाहिँ क्ल्याप गर्नुपर्छ जस्तो लाग्छ। र अबको एरिया भनेको चाहिँ यो हो। जस्तो भनौँ न हामीले आजसम्म कसरी काम गऱ्यौँ भने हामीले चाहिँ एज अ डिलर भएर क्लाइन्टलाई चाहिँ प्रोडक्ट र स्पेक र उसको प्राइसमा मात्रै कुरा गऱ्यौँ क्या आजको डेटसम्म। तर अबको वर्ल्ड त्यसरी चल्दैन क्या। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ 2026मा जाँदाखेरि पनि यही ट्रेन्डबाट बिजनेस हुन्छ भनेर सोच्नुहुन्छ भने तपाईँको बिजनेस हुन्छ, तर के हुन्छ भने 200%को ग्रोथ हुँदैन क्या। त्यसैले अब हामीले कसरी सोच्नु पर्यो त 200%को ग्रोथ लिनलाई भन्दाखेरि हामी यो सेगमेन्टबाट हामी यो सेगमेन्टमा आउन सक्नु पर्यो क्या। जसरी वर्ल्ड सिफ्ट भयो नि 2025मा तपाईँको एआईले गर्दा वर्ल्डलाई सिफ्ट गर्यो क्या, एकैचोटि सिफ्ट गर्यो क्या। अब हामी पनि एकैचोटि सिफ्ट हुनु पर्यो। कहाँदेखि कहाँ आउनु पर्यो भने यो फेजबाट हामी यो फेजमा आउनु पर्यो क्या। अब यो फेजमा के छ त भनेर भन्दाखेरि यहाँ सोल्युसन पार्टनर लेखिएको छ।
यसले केमा फोकस गर्छ भन्दाखेरि फोकस अपरेसनल आउटकममा फोकस गर्छ र यसले चाहिँ के गर्छ त भन्दाखेरि गोलमा चाहिँ प्रब्लमलाई सल्भ गर्छ क्या। जस्तो ट्राफिक लाइट हालिदिनु सोलुसन होइन क्या, अब ट्राफिकलाई म्यानेज गरिदिनु चाहिँ सोलुसन हो क्या। यसरी बुझ्नु पर्यो क्या, सिम्पल छ क्या यो कुरा। हामीले ट्राफिक लाइट हालिसकेका छौँ या हाल्नेवाला छौँ, त्यो ट्राफिक लाइट हालेर चाहिँ प्रब्लमको सोलुसन त हुँदैन, त्यसले त टाइमिङ मात्रै म्यानेज गरिरहेको। अब भनेपछि के गर्नु पर्यो भने हामीले चाहिँ उनीहरूलाई चाहिँ यस्तो किसिमको सोलुसन दिनु पर्यो, तपाईँलाई हामी टोटल सोलुसन यसरी दिन्छौँ जसले गर्दा चाहिँ तपाईँको टाइम बच्छ, तपाईँको ट्राफिकको सोलुसन बच्छ। अनि यसको पिच कसरी गर्ने त भन्दाखेरि कस्टमरलाई चाहिँ अब तपाईँले कसरी पिच गर्नु पर्यो भने अब पिच गर्ने तरिका पनि तपाईँले फरक गर्नु पर्यो क्या। अब कस्तो किसिमको डेटा देखाएर तपाईँले चाहिँ आफ्नो प्रेजेन्टेसन बनाउनु पर्यो भने जस्तो let suppose काठमाडौँको एउटा इक्जाम्पल लिउँ। काठमाडौँमा नयाँ बानेश्वरमा एउटा एकचोटिमा 3 मिनटसम्म मान्छेहरू अड्किन्छ भने दिनभरिमा कतिजना मान्छेहरू अड्किन्छ भन्दाखेरि एकचोटिमा 100 जना इन्टु 3-3 मिनटमा अड्किन्छ भने हामीले एक घन्टामा चाहिँ लगभग लगभग 2000 जना अड्क्यो। 2000 जना मान्छेको 3 मिनट अड्क्यो क्या, भनेको 6000 मिनट अड्क्यो। इन्टु गरेर तपाईँले क्यालकुलेट गरेर हामीले चाहिँ त्यो निकाला भन्नु पऱ्यो क्या। अनि उनीहरूलाई के बुझाउनु पऱ्यो भने तपाईँले यदि यो इन्टेलिजेन्ट तपाईँको ट्राफिक सिस्टम लाउनु भयो भने चाहिँ हामीले के सोलुसन दिन्छौँ त भनेर भन्दाखेरि यति हजार घन्टा चाहिँ हामीले मान्छेको जोगाउँछौँ, जसले गर्दाखेरि चाहिँ त्यति बेला त उसले केही न केही रेभेन्यू गर्छ नि त, त्यो मान्छे त कहीँ अफिस गइरहेछ नि त, उसले केही न केही इन्कम गर्छ नि त। भन्दाखेरि नेपालको काठमाडौँको इकोनोमी बढ्छ, त्यस्तै गरी नेपालगञ्जको इकोनोमी बढ्ला, त्यस्तै गरी विराटनगरको इकोनोमी बढ्ला। यो कुरा चाहिँ हामीले बुझाउन सक्नु पऱ्यो क्या। अब यो बुझाउन सक्यौँ भने चाहिँ हामीले के बनायौँ त, हामी चाहिँ सोलुसन पार्टनरको रूपमा आफूलाई इस्टाब्लिस गर्दै लग्यौँ। अब तपाईँले यसरी आफूलाई सोलुसन पार्टनरको रूपमा इस्टाब्लिस गर्नु अर्को फाइदा के हुन्छ भने तपाईँले अहिलेसम्म जुन ब्रान्ड बनाउनु भएको छ नि, अब तपाईँ चाहिँ एउटा कम्पोजिट सोलुसन बनाउने किसिमको एउटा क्रिएटिभ मान्छेको रूपमा पनि तपाईँको ब्रान्ड डेभलप हुँदै जान्छ। र भोलिको दिनमा उहाँले जुन रिक्वायरमेन्टको लागि बिड निकाल्नु होला या उहाँले चाहिँ जति बेला हामीलाई कोटेसनको लागि कल गर्नु होला, त्यति बेला भनेको डेफिनेट तपाईँ चाहिँ पहिलो पिच गर्ने मान्छे भएको भएर तपाईँलाई चाहिँ पहिला उसले प्रायोरिटीमा बोलाउनुहुन्छ क्या, र तपाईँसँगै कन्सल्ट गर्नुहुन्छ क्या कस्तो किसिमको सोलुसन बनाऊँ त भनेर। भन्दाखेरि त्यो सुरुदेखि नै हामी चाहिँ अब कहाँ छिर्यौँ त भन्दाखेरि सोलुसन प्रब्लम हामीले आइडेन्टिफिकेसन गर्ने र त्यो आइडेन्टिफिकेसन गरेको प्रब्लमभित्र चाहिँ हामी छिरे पछाडि हामीले डिजाइन गरेको सोलुसन चाहिँ बजारमा आउँछ क्या। त्यसले जहिले पनि हामीलाई एक स्टेप अगाडि जान चाहिँ हामीलाई हेल्प गर्छ भन्ने हो। अब जस्तो मैले अघि एउटा चाहिँ डेन्जर जोनको कुरा गरेको थिएँ, अब पनि हामी ट्रेडिसनल तरिकाले मात्रै गयौँ भने चाहिँ हामी एउटा ब्यालेन्स सिटको ट्र्यापमा पर्छौँ। त्यो ट्र्याप भनेको के हो भने फेरि एउटा म सानो इक्जाम्पल मात्रै दिन्छु, पछि चेक गर्नु होला। तपाईँले योचोटि चाहिँ 5 करोड रुपियाँको सेल्स गर्नुभयो, ओके, राम्रो फाइदा गर्नुभयो, ओके, it's good. अब नेक्स्ट इयर तपाईँले 5 करोड 10 लाख रुपियाँको सेल्स गर्नु भने तपाईँले विन गरिरहनु भएको छ कि लुज गरिरहनु भएको छ? यो वर्ष 5 करोड, नेक्स्ट इयर 5 करोड 10 लाख, तपाईँले लुज गर्दै हुनुहुन्छ क्या। यो कुरालाई बुझ्नुपर्छ क्या हामीले। तपाईँको ग्रोथ त भयो, फिगरमा त ग्रोथ भएको देखियो, तर कति पर्सेन्टेजमा ग्रोथ भयो त? पैसाको भ्यालु त घटिसक्छ नि त, बजारमा यही पैसाको क्रेडिबिलिटी त घटिसक्छ नि त। त्यो भएर ब्याङ्कले चाहिँ हामीलाई इन्ट्रेस्ट दिएको हो नि त, 6% या 5% इन्ट्रेस्ट दिएको होला। हामी त त्योभन्दा र हामी इन्फ्लेसन भएको भन्दा त माथि जानु पऱ्यो नि त, अनि हाम्रो ग्रोथ हो नि त। होइन भने त हामी स्टार्टिङमा हाम्रो बिजनेस चाहिँ डेन्जर जोनमा पर्न थाल्यो। यो कुरालाई तपाईँले आफ्नो बिजनेसमा हेर्नु होला, यो चाहिँ हामी कुन अवस्थामा गइरहेछौँ र हामी सक्सेसतिर मुभ गरिरहेको छ कि छैन भन्ने कुरा बुझ्नको लागि एकदमै इजी सोलुसन भनेको check your balance sheet, it warns you. यसले तपाईँलाई चाहिँ वार्निङ पनि गरिरहेको हुन्छ। त्यो भएर पनि मैले के भन्छु भने अब तपाईँ सोलुसन पार्टनरको जोर्नीमा हिँड्ने हो क्या, जसले तपाईँको ब्यालेन्स सिटलाई डबल गर्नमा हेल्प गर्छ। र अब त्यसमा के के फाइदा हुन्छन् त भन्दाखेरि डेफिनेटली कम्पिटेटर्स गेममा तपाईँहरू एक स्टेप अगाडि हुनुहुन्छ, तपाईँ लो मार्जिनको ट्रेडमिलबाट एक स्टेप अगाडि बढ्नुहुन्छ र तपाईँको सोलुसन पाथमा हिँड्ने बित्तिकै चाहिँ तपाईँ डिफ्रेन्ट तरिकाको मान्छेको रूपमा चाहिँ आफूलाई चाहिँ इस्टाब्लिस गर्न सक्नुहुन्छ, जुन इस्टाब्लिसमेन्टलाई भोलि कसैले खासै भत्काइहाल्न पनि सक्दैन। फेरि अर्को कुरा के भने तपाईँ सोलुसन प्रोभाइडर हुने बित्तिकैको अर्को फाइदा के छ भने आजको दिनमा तपाईँलाई रिकरिङ मनी त कम आउँछ नि त होइन। जस्तो तपाईँले कुनै ठाउँमा सोलुसन दिनुभयो, त्यहाँबाट नेक्स्ट इयर पनि त्यही प्रोजेक्टको लागि तपाईँलाई पैसा आउँछ त, फेरि केही सर्टेन चिजहरू किनियो भने पैसा आउँछ। तर हामी सोलुसन पार्टनर भयौँ भने चाहिँ तपाईँलाई सपोर्टको एमसीको भनेर तपाईँ सोलुसन पार्टनर भएकोमा त्यसबाट पनि तपाईँलाई रोयल्टी आइरहन्छ। अनि फेरि त्यही सोलुसनमा चाहिँ उनीहरू बसेर on top of that plus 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 गरेर चाहिँ मान्छेहरू जानुपर्ने हुन्छ। त्यो बेनिफिट भनेको हामीले लिन पाउँछौँ क्या। अब यो भनेको चाहिँ the power of recurring value. रिकरिङमा जस्तो पैसा चाहिँ यदि कुनै ठाउँबाट तपाईँलाई यो इयर पनि पैसा आउँछ, अर्को इयर पनि पैसा आउँछ, अर्को इयर पनि पैसा आउँछ भने चाहिँ तपाईँले प्लस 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 गर्नुभयो क्या तपाईँको बिजनेसलाई क्या।
5बाट 6, 6बाट 7, 7बाट 8 गर्नुभयो क्या, नट 5बाट 5 10 त्यस्तो गर्नु भएन क्या। ओके सरी। अब कसरी आइडेन्टिफिकेसन गर्ने त? जस्तो अब कहिलेकाहीँ के हुन्छ भने मैले यो त भनिदिएँ, अघि सुप्रिम सरले पनि भन्नुभयो होइन, र वर्ल्ड पनि त्यता सिफ्ट हुँदैछ, तपाईँले माने या नमान्ने त्यो अर्को कुरा हो होइन। वर्ल्ड सिफ्ट भइसक्यो, त्यो सिफ्टमा हामीले हामीलाई कम्पिटेटिभ इजको रूपमा राख्ने हो क्या, we should be more competitive होइन। अब कसरी पत्ता लगाउने त भन्न भन्दाखेरि एउटा इक्जाम्पल मैले ट्राफिकको राखेँ, not only traffic, भोलि एग्रिकल्चरमा पनि यो केस हुनसक्छ। अर्को कुरा भनेको तपाईँको अहिले भनेको नेपालमा के कन्सेप्टै सुरु भएको छैन भने तपाईँको डिजिटल ट्विन भन्ने कन्सेप्ट सुरु हुनसक्छ। त्यो भनेको के भने अहिलेसम्मको हाम्रो सिटीको प्लानिङहरू चाहिँ कसरी भइरहेछ भने यतिकै त्यहाँ बाटो बनाइदिउँ न, त्यहाँ गरिदिउँ त्यहाँ गरिदिउँ भनेर सुरु भइरहेछ नि। अब हामीले के सोल्युसन दिन सक्छौँ भने उहाँहरूलाई चाहिँ तपाईँले यो ठाउँमा चाहिँ प्लान्ट लाउनु हो भने त्यसको इम्प्याक्ट यस्तो आउँछ भन्ने कुरा चाहिँ उनीहरूले पहिल्यै भिजुअलाइज गर्ने क्या, आफैले भिजुअलाइज गर्ने क्या, त्यो किसिमको सोल्युसनहरू दिन सकिन्छ। अब एग्रिकल्चरमा दिन सक्यो, त्यस्तै गरी अघि सरले देखाइरहनु एजुकेसनमा दिन सक्यो। कुनै पनि चिजमा प्रब्लम छ, तपाईँ जुन चिजको नजिकमा हुनुहुन्छ त्यहाँ के प्रब्लम छ भन्ने चिजलाई आइडेन्टिफाई गर्नु भने त्यस पछाडि चाहिँ हिकभिजनको तपाईँको अघिको टिमले चाहिँ तपाईँलाई के सपोर्ट पनि गर्न सक्छ भने अब हामीले कसरी त्यो ठाउँको लागि चाहिँ युनिक किसिमको प्लान बनाउने भनेर, तर त्यो चाहिँ तपाईँको युनिक हुनु पऱ्यो क्या। लाइक कोहलपुरको एक किसिमको प्रब्लम होला, त्यस्तै गरी तपाईँको धनगढीको अर्को किसिमको प्रब्लम होला, त्यस्तै गरी विराटनगरको एक किसिमको प्रब्लमहरू होला। त्यो प्रब्लमलाई तपाईँले आइडेन्टिफिकेसन गर्दै जानुभयो भने अनि त्यो प्रब्लम चाहिँ सेन्टरसँग मिलेर चाहिँ तपाईँले एउटा सोल्युसन बनाउनु भयो भने तपाईँहरू डिफ्रेन्ट गेममा अब छिर्न सक्नुहुन्छ। अनि अब यो कसरी हुन्छ त भनेर भन्दाखेरि अब होलिस्टिक सोल्युसन बनाउने भन्ने कुरा हो, फाउन्डेसन बनाउने, एनालाइसिस गर्ने, इन्टिग्रेसन गर्ने र टोटल सर्भिस दिने भन्ने कुरा हो यो। अब यसको फाइदाको कुराहरूलाई मैले लेखेको छु, यो कुरालाई हामीले लगभग लगभग अघि डिस्क्राइब पनि गरिसकेँ, म यसमा अलिकति अगाडि जान चाहन्छु। अब यो मैले भन्न त भनेँ होइन, ल एकजना मान्छे आउनुभयो, उहाँले आएर भनिदिनु भयो कि ल अब वर्ल्ड चाहिँ सिफ्ट हुँदैछ, डेफिनेट सिफ्ट पनि हुँदैछ, तपाईँले नै फिल गर्नुभएको छ 25बाट 26मा डिफ्रेन्ट किसिमको एजमा हामी जाँदैछौँ होइन, र 26मा हामीले त्यसको इम्प्याक्ट राम्ररी देख्छौँ क्या, अब त्यो डेफिनेट छ। अब तर कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने त? अब यो सबैभन्दा ठुलो च्यालेन्ज हो क्या लाइफको। चेन्ज त भयो, चेन्ज भएको कुरामा मैले मलाई कसरी एडप्सन गराउने त होइन, that's the फेरि अर्को बिग गेम हो क्या त्यो। अब त्यसको लागि चाहिँ मैले के भन्छु भने तपाईँले के अहिले भइरहेको बिजनेसलाई घटाउन सक्नुहुन्छ त, अथवा चटक्क छोडेर अर्कोतिर जाने भनेको त होइन नि त त्यो। अब मैले के भनिरहेको भने तपाईँको टाइमलाई छुट्याउनु पऱ्यो क्या अलिकति। कसरी छुट्याउनु पऱ्यो भने तपाईँले 80% तपाईँको पाइ चाहिँ अहिले भइरहेको कोर बिजनेसमै तपाईँ बस्नु पऱ्यो क्या। त्यो भएन भने त तपाईँ सस्टेन हुनुहुन्न नि त, तपाईँको रेभेन्यू जेनेरेट हुँदैन नि त होइन। अब के गर्नु पऱ्यो भने हामीले 80% हामी यहीँ बस्ने र 20% तपाईँको टाइम चाहिँ आरएनडी गर्नमा लाउनु पऱ्यो क्या। त्यो ठाउँमा तपाईँको नियर बाई कस्तो कस्तो किसिमका टोटल प्रब्लम्सहरू मान्छेले फेस गरेर छन् जुन चाहिँ तपाईँलाई पनि अल्छी लागिरहेछ क्या। त्यो प्रब्लम कसरी थाहा पाउने त, कसरी म क्रिएटिभ हुने त भन्दाखेरि it's very easy. तपाईँलाई जुन जुन चिज गर्न एकदमै अल्छी लागिरहेको हुन्छ नि त्यो भनेको प्रब्लम हो क्या, त्यो अर्को मान्छेलाई पनि अल्छी लागिरहेको हुन्छ क्या। र जुन जुन चिजमा तपाईँले एकदमै हेडेक फिल गर्नुहुन्छ त्यो अर्कोलाई पनि हेडेक लाग्छ क्या धेरै जसो मान्छेलाई। भनेपछि त्यहाँभित्र चाहिँ हाम्रो बिजनेस हुनसक्छ भन्ने कुराको अब आइडेन्टिफिकेसन गर्ने, त्यस पछाडि हाम्रो सेन्ट्रल टिमसँग हामीले डिस्कसन गर्ने। तर अब त्यसको लागि चाहिँ 20% टाइम छुट्याउने। अब के तपाईँले ल आज ओके 20% म टाइम छुट्याएँ, अब म 2026 को नयाँ बिजनेस गेममा म छिरेँ भनेर भन्नु होला, तर भोलि तपाईँ फेरि अफिसमा जाने बित्तिकै तपाईँलाई त्यो 20% टाइम अफिसले छोड्छ त? छोड्दैन नि त, किनकि काम त त्यही हो, अफिस त त्यही हो, बिजनेस त त्यही हो, मान्छे त त्यही हो, सोसाइटी त त्यही हो होइन। अब त्यो 20% तपाईँलाई ठुलो च्यालेन्ज हो क्या। त्यो चिजलाई कसरी ओभरकम गर्ने भन्नलाई तपाईँले एउटा चाहिँ यो सबैभन्दा ठुलो च्यालेन्ज हो। यसलाई कसरी ओभरकम गर्नुहुन्छ त भनेर भन्दाखेरि यसले तपाईँलाई त्यहाँ जान दिँदैन क्या। त्यो तपाईँ 20%को टाइम छुट्याउन तपाईँ जानै सक्नुहुन्न क्या, किनकि के हुन्छ भने ल आज हामी सिरियस भयौँ, भोलि सिरियस भयौँ, अहिले नै त्यसको बिजनेस त बनेको हुँदैन। अनि तपाईँ कहाँ फस्नुहुन्छ भने जुन रेगुलर एक्टिभिटिजको काम हो त्यही कामले तपाईँको पुरै इनर्जीलाई तपाईँलाई तानी नै रहेको हुन्छ क्या। यो एकदम युनिभर्सल फ्याक्ट हो, त्यो मलाई पनि लागु हुन्छ, त्यो सबै मान्छेलाई लागु हुन्छ। अब गेम कसले जित्छ त भनेर भन्दाखेरि यही हो क्या गेम जित्ने भनेको। जसले यो 20% टाइम छुट्याउन सक्छ र डेडिकेटेड हुन्छ नि त्यसले नै भोलिको गेम जित्छ। यो कुरालाई तपाईँले लेखेर होला, अबको 3 वर्ष पछाडि हामी फेरि भेट्दाखेरि यो 20%को टाइममा जो जो कमिटेड हुन्छ नि त्यो मान्छेको बिजनेस स्काई रकेट हुन्छ क्या। र अब यसको लागि डेडिकेटेड हुने छु, अब त्यसले तान्छ तान्दैन भनेकै छैन, तर त्यसलाई हामीले कसरी छुट्याउँदै जाने त भन्दाखेरि एउटा टाइम ब्लकिङको एउटा हाम्रो सूत्र हुनसक्छ। लाइक भनौँ न, हामीले स्याटरडे फ्यामिलीको लागि टाइम छुट्याएको हो नि त होइन? स्याटरडे हामीले छुट्टी गर्छौँ नि त, किन छुट्टी गरेको त? त्यो दिन पनि त बिजनेस हुन्छ नि, हुँदैन र? त त्यो दिन नर्मली हामीले बन्द गर्छौँ नि त, एकाध केसदेखि बाहेक कुनै कुनै दिन खोलिएला, तर छुट्टी गर्छौँ हामीले। किन छुट्टी गरेको? डेफिनेटली त्यो फ्यामिलीलाई त टाइम दिनु पऱ्यो नि भनेर त त्यहाँ टाइम ब्लक गरेको हो नि त होइन? त्यस्तै गरी तपाईँले टाइम ब्लक गर्नै पर्छ क्या, सिम्पल कुरा छ। स्याटरडे छुट्याए जस्तै मैले छुट्याउनु पऱ्यो, त्यस्तै गरी फ्राइडे इभिनिङ हामीले छुट्याउँछौँ आफ्नो लागि, फ्रेन्ड्सहरूको लागि छुट्याएको हो नि त साँझको टाइम। त्यस्तै गरी यसको लागि पनि तपाईँले एउटा टाइम चाहिँ तपाईँले छुट्याउनु पऱ्यो। र अर्को कुरा भनेको चाहिँ रिसोर्स एलोकेसन। तपाईँले आफ्नो मात्रै टाइम कहिलेकाहीँ दिन भ्याउनु भएन भने अघि भने जस्तै कोही अरू इन्जिनियरहरूको तपाईँले सपोर्ट लिनुभयो, फुल टाइमै राख्नुपर्छ भन्ने पनि छैन क्या। तपाईँहरूको छेउछाउमा अहिले नेपालको अलमोस्ट ठाउँहरू चाहिँ इन्जिनियरिङ कलेज या बिसिए या बिआई या तपाईँको केही न केही इन्जिनियरिङको कोर्सहरू पढाइ भइरहेछ। त्यहाँको स्टुडेन्टलाई तपाईँले पार्ट टाइम मात्रै लिएर आएर राख्नु भने भाइ तिमीले मलाई यति रिसर्च गर्ने, यति रिसर्च गरेर चाहिँ मलाई यो प्रब्लम र सोल्युसन खोजेर लिएर आएर देऊ भनेर भन्नुभयो भने they will give you some insights. उनीहरूले तपाईँलाई केही न केही इन्साइट दिन्छ क्या। अनि त्यो हुने बित्तिकै त्यो माथि त तपाईँहरूसँग अलरेडी टिम छ नि त, त्यो टिमसँग तपाईँले कम्युनिकेट गर्ने बित्तिकै तपाईँले एउटा सोल्युसन बन्डल गरिहाल्नुभयो क्या। अनि त्यस पछाडि भनेको अर्को भनेको चाहिँ तपाईँको फोकस नै के भइरहेछ भन्ने चिजलाई पनि तपाईँले रिभ्यू गर्नु पऱ्यो क्या आफैले क्या। इच विक चाहिँ तपाईँले के हेर्नु पऱ्यो भने मैले लास्ट विकमा चाहिँ 20% टाइम छुट्याएँ या छुट्याइनँ, म फेलरतिर लाग्दैछु या चाहिँ म सक्सेसतिर लाग्दैछु भन्ने कुरालाई आफैले मेजर गरिहाल्ने क्या, इच विक मेजर गर्ने। र त्यसपछि लास्टमा चाहिँ म्यानेजमेन्ट रिभ्यू गरेर एउटा अघि भने जस्तै कुनै किसिमको एउटा फर्मल मिटिङहरू राख्दै जानुभयो भने तपाईँले यो काम गर्न सक्नुहुन्छ। र अघि नै भनिहालेँ मैले, जस्तै यो चाहिँ एउटा इक्जाम्पल देखाएको अपर्च्युनिटी कस्तो हुनसक्छ भने अघि हामीले यसमा डिटेलमै कुरा गऱ्यौँ। अब यो एम्बुलेन्स यहाँ पछाडि छ, आजको प्रब्लम त्यो एम्बुलेन्स निक्लिनै पाउँदैन क्या, उसले उहाँ उहाँ बजाइरहेको हुन्छ क्या। त्यही ठाउँमा हामीले smart trafficking system with solution दिन सकेको भए के हुन्थ्यो भने ट्राफिक हाम्रो क्यामेराले त परबाट देखिरहेछ नि त एम्बुलेन्स आइरहेको होइन, तर हामीसँग सँगसँगै इन्टिग्रेटेड सोल्युसन भएको भए चाहिँ के हुन्थ्यो भने परबाट एम्बुलेन्स आइरहेछ भने उसले यहाँनिरको लाइटलाई पहिले एडजस्ट गरिसक्थ्यो क्या, अनि उसले यो एम्बुलेन्सलाई जान दिन्थ्यो क्या। अहिले चाहिँ खासमा फसी नै रहेको हुन्छ क्या। त्यसैले अब यस्तो किसिमको अपर्च्युनिटीहरू धेरै छ हामीसँग। अब तपाईँले यही चिजमा चाहिँ अब आफ्नो नयाँ नयाँ किसिमको केस स्टडिजलाई चाहिँ तपाईँले थोरै अब के हुनसक्छ त भन्दाखेरि तपाईँको लोकलमा के हुनसक्छ भन्ने चिजलाई तपाईँले थोरै खोज्नु पर्यो र त्यस पछाडि तपाईँले जे सक्सेस गर्नु छ त्यसको सक्सेस स्टोरीहरू बनाउनु पर्यो। त्यो भयो भने नै तपाईँले स्केल गरिहाल्नुहुन्छ भन्ने कुरा हो। र अघिकै कुरालाई मैले फेरि पनि दोहोऱ्याएको हो, तपाईँ create local case studies, they are far more powerful than any global brochure. तपाईँले लोकल्ली कुनै इक्जाम्पल बनाउनु भयो भने तपाईँ त्यो ठाउँको लागि हिरो हुनुभयो तपाईँहरू, त्यस पछाडि भनेको त्यो ठाउँको मान्छेहरूले तपाईँलाई नै सम्झिन्छ क्या। तपाईँले एउटा या दुईवटा मात्रै केस बनाइदिनु भयो, कुनै चाहिँ स्मार्ट केस बनाउनु भयो भने अनि सबै किसिमको बिजनेस चाहिँ तपाईँतिरै आउन थालिहाल्छ क्या त्यस पछाडि। सो तपाईँ चाहिँ म्याग्नेट बन्नको लागि चाहिँ तपाईँले टाइम खर्च गर्नु पऱ्यो भन्ने हो मेरो भनाइ। मैले यतिमै अन्त्य गरेँ। हवस्, thank you so much मेरो लागि सुनिदिनु भयो।
यादगार नै हुनेछ। सम्पूर्ण तरिकाले एउटा आजको यस कार्यक्रममा चाहिँ आफ्नो प्रडक्ट इनोभेसन, आफ्नो नेटवर्किङ, त्यसै गरी चाहिँ हामीले भोगेका च्यालेन्जेसहरू, त्यसै गरी प्रब्लम्सहरू, हाम्रो स्ट्रेन्थहरू, हाम्रो अपर्च्युनिटीहरू, सम्पूर्ण कुरालाई चाहिँ तपाईँहरूले आजको यस प्रोग्रामबाट चाहिँ धेरै कुराहरू चाहिँ सिक्नुहुनेछ। सिक्नुभएको नै छ, थाहा नै छ हजुरहरूलाई, पक्कै पनि थाहा छैन भन्न खोजेको होइन, तर त्यो आफूले काम गरिरहँदाखेरि धेरै च्यालेन्जेसहरू आउँछ, धेरै अपर्च्युनिटिजहरू आउँछ। कतिपय च्यालेन्जेसहरूलाई हामीले चाहिँ ट्याकल गर्न सकिरहेका हुन्नौँ, कतिपय अपर्च्युनिटीहरूलाई हामीले ग्र्याब गर्न सकिरहेका हुन्नौँ। र आजको हाम्रो यो सेसनहरूबाट चाहिँ हजुरहरूलाई त्यस सम्बन्धी जानकारी होस् या त्यस सम्बन्धी प्रब्लमहरूसँग ट्याकल गर्न चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका खेल्छ आजको हाम्रो प्रोग्रामले भन्ने लाग्छ। र अबको क्रममा चाहिँ हामी लकी ड्रतर्फ जाँदैछौँ। स्पिन एन्ड विन गेमको बारेमा चाहिँ जानकारी गराइदिनु हुन र स्पिन एन्ड विन गेम चाहिँ हजुरहरूलाई खेलाउनु हुन चाहिँ म एमडी चुन्ना सरलाई हार्दिक अनुरोध गर्दछु। हिकभिजन नेपाल च्यानल सेल्सका म्यानेजर हुनुहुन्छ एमडी चुन्ना सर, उहाँलाई म स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अबको पार्ट चाहिँ हजुरहरूलाई उहाँले समय दिनुहुनेछ भन्दै म एकैछिन हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग चाहिँ रमाइलो गर्नका लागि सर हुनुहुन्छ। धन्यवाद।
धन्यवाद। सन्ता लकी ड्र जुन गरेर हुन्थ्यौँ त्यो नै कन्टिन्यू गर्छौँ र यहाँनिर उपस्थित सबैजनाको नाम छ, एक्सेप्ट म्याक्सिमा, हिकभिजन, इजबिज फ्यामिली बाहेक सबैको नाम हामीले राखिरहेछौँ। र यसमा चाहिँ एउटा सानो गिफ्टहरू हामीले यो 3चोटि स्पिन गर्नेछौँ है, र अहिले नै तत्कालै 3जनालाई पर्नेछ र यसै गरेर हामी 9चोटि गर्छौँ बिच बिचमा। र पहिलोको लागि अमर सर, हाम्रो पहिलो लकी ड्र गिफ्ट के गर्दैछौँ हामी? ल यो चाहिँ हामी लकी ड्रमा हाल्दैछौँ र यो लकी को रहेछ भनेर म हाम्रो सम्पित ब्रोलाई चाहिँ ल अब यो स्पिन गरेर स्पिन भयो है, भयो। कसको नाम आउला? को को को? जेनित? जेनित को? हाम्रो घरकै मान्छे हो, आउनु भएको छैन? डिलिट, रिमुभ। ल भयो, रिमुभ भयो। ल अब फेरि सम्पित ब्रो ल। हजुर हजुर, घरभित्र हो। तपाईँ एकछिन टोइलेट जाने कि? ल गरौँ, स्पिन गरौँ। ल फेरि है, फेरि ओ Govinda Bhusal, lucky, first lucky person आजको यस डिलर समिट प्रोग्राम 2025। र यो दिनको लागि I would like to call Mister Leon Bose. Leon Bose, जोरदार तालीको साथ। हजुर, र गोविन्द सर, ओ सबैले चाहिँ धेरै धेरै बधाई दियो। म्याम पनि एकचोटि अगाडि आइदिनु होला। होइन होइन, अगाडि आएर जस्ट एउटा फोटोसुट मसँग चाहिँ, अनि म सहितको फोटो ट्याग हुन्छ नि त, भाइरल भइन्छ। उहाँ फेरि भाइरल मान्छे हाम्रो। हाँ, तिम्रो टोपी ल्याउ त म्याम। धेरै धेरै बधाई, हजुरको जोडी यसरी नै सधैँ रहिरहोस् र हामी सबैजनाको शुभकामना है। धन्यवाद। ल अब फेरि नेक्स्ट, अब नेक्स्टमा चाहिँ आउँदैन र नेक्स्ट स्पिन गर्न जाँदैछौँ ब्रो। को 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 विश्व विश्व ओ ल विश्वरत्न शाक्य दाई, विश्व दाई हाम्रो प्यारो दाई र मेरो छिमेकी, हामी ललितपुर जिल्ला छिमेकी छौँ। र यो चाहिँ नेक्स्ट चाहिँ यो चाहिँ हाम्रो हिकभिजनको छाता, यो चाहिँ कति न भने 4जना चाहिँ बस्न मिल्छ। र म यसको लागि चाहिँ हाम्रो कमल सरलाई प्लिज यहाँ इन्भाइट गर्न चाहेँ। ल पहिला पहिला यतिकै दिउँ अनि त्यसपछि खोल्नुपर्छ। ल धेरै बधाई छ विश्व दाई। दाई अब खोल्नु अनि एकचोटि लाएर फोटो खिच्नुपर्छ माथिबाट।
आशिकी फिल्ममा त ज्याकेट ओढ्थ्यो के अरे, यसमा छाता ओढेछ साथी। ल बधाई छ विश्व दाई। उहाँको नाम अब रिमुभ हुन्छ र नेक्स्ट लकी ड्र सुरु गरौँ। को आयो, को आयो, को आयो, को आयो? पवन मिश्राजी हेटौँडाबाट, र उहाँको लागि यहाँ हेलमेट रहेको छ, सेफ्टी हेलमेट। यसको लागि चाहिँ म प्रमोद सरलाई यहाँ बोलाउन चाहेँ। अब त अनि यत्तिकै लगाइदिने हो कि त्यो? हो ल, धेरै धेरै बधाई छ पवनजी। एउटा लगाउ त तिमी। ए यत्तिकै यत्तिकै छिराउ न यार। हो यत्तिकै छिराउ। हो ल भइगयो त। ल फेरि पनि बधाई, जति पनि लकी ड्र 3 जना पर्नु भएको छ, फेरि अब निराश नहुनुहोस्, अरू पनि छ, कन्टिन्यू गर्दै जानेछौँ। र यो माइक मैले फेरि म्यामलाई दिन चाहेँ।
पार्टनर्सहरूलाई, डिलर्सहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। हजुरहरू अन्य साथीहरू, डिलर्स साथीहरू पनि निराशा नहुनुहोला। अझै हामीसँग दुईचोटिको लागि चाहिँ हामीले लकी ड्र थाती नै राखेका छौँ। Lucky draw, spin and win game अझै हामी दुई पटक गरेर हजुरहरूलाई खेलाउने नै छौँ, रमाइलो गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ हामी फेरि पनि परिचयको कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ। अघि हामीले दुईवटा रो भ्याएका थियौँ, अब भने मात्र एउटा रो गर्छौँ। यस पछाडि फेरि केही बेरमा बाँकी रहेको साथीहरूको चाहिँ परिचय लिन्छौँ। अबको क्रममा हामी तेस्रो रोबाट सुरु गर्छौँ। तेस्रो रोको साथीहरूको परिचय पालै पालोसँग दिनुहुन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा, म रोयल ग्रुप अफ कम्पनी पुलचोकबाट सुजित कुमार।
नमस्कार सबैलाई, म सुभाष श्रेष्ठ, टेक्नोलोजिकल सोलुसन कलङ्कीदेखि।
नमस्ते सबैलाई, म विमल भट्ट, हाइभिजन टेक्नोलोजी सुन्धारा।
नमस्ते सबैलाई, म नयाँ किरण इनर्जीबाट राजन पन्त।
नमस्ते, म Khil Magar, Baluwatar, Kathmandu, all Nepal sales and service.
नमस्ते, म Govinda Bhusal from Butwal, Atlas Infotech Group. यदि तपाईहरूलाई हिकभिजन ब्रान्डको क्यामेराहरू चाहिएको खण्डमा बुटोलमा एटलास इन्फोटेक ग्रुपलाई सम्पर्क गर्नुहोला है।
नमस्कार, it's me Sujata Bhusal from Atlas Infotech Group, Butwal.
नमस्कार, म कल्पना रेग्मी, बिर्तामोड झापाबाट तेजस्वी कम्प्युटर सपोर्ट।
नमस्कार, म लीला श्रेष्ठ, प्यारागन IT solution इटरीबाट।
नमस्कार सम्पूर्णमा, म रोजिना दोजु र म चाहिँ ओभरअल इन्जिनियरिङ सोल्युसन भक्तपुरको तर्फबाट।
नमस्ते सम्पूर्णमा, म विष्णुहरि भैनाथ, ओभरअल इन्जिनियरिङ सोल्युसन भक्तपुरबाट।
नमस्ते, म सोनु पौडेल, लुम्बिनी कपिलवस्तु, एनडी कम्प्युटर्स।
नमस्कार, म रमेश श्रेष्ठ, एमएस टेक्नोलोजी ट्रेडर्स पर्साबाट।
उपस्थित सम्पूर्णमा नमस्कार, म सुनिल काफ्ले, आइक्यू सर्भिलेन्स जुम्ला।
नमस्ते, म Lomas Joshi, Seven Star Distribution Private Limited, Dhangadhi, Sudurpashchim.
नमस्ते सम्पूर्णलाई, म Santosh Khatri, Right Click IT Solution, Sudurpashchim, महेन्द्रनगरबाट।
मेरो त दुश्मनै हो सुदूरपश्चिम, म विराटनगर हो नि त।
सम्पूर्णमा नमस्कार, म सन्दीप कणेल, डाइनामिक कम्प्युटर गुल्मीबाट।
नमस्कार, म दिनेश चन्द्र शाह, सप्तरी कल्याणपुर, धर्मराज कम्प्युटर सप्लायरबाट।
त्यही पनि भन्ने हो।
नमस्कार, म मनिष चौधरी, म कल्याणपुरबाट, सप्तरीबाट।
नमस्कार, म युवराज बजगाई, आरपी कम्प्युटरबाट।
नमस्कार सबैजनालाई, म Pesal Kumar Rai, RP computer enterprises, Jorpati काठमाडौँबाट। हस्त धन्यवाद।
नमस्कार, म विष्णु पण्डित, युरो इन्टरनेसनल कोटेश्वरबाट।
धेरै धेरै केही आफ्नो प्रतिक्रिया दिनुहुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यसैले म म्याक्सिमा फ्यामिलीलाई चाहिँ उहाँहरूलाई म्यानेज गरिदिनु हुन अनुरोध गर्दछु। पालैसँग उहाँहरूलाई चाहिँ बाहिर गएर पोडकास्ट कक्षमा चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुनका लागि, भिडियो क्लिपहरू सुट गर्नका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। म्याक्सिमा फ्यामिलीबाट म्यामहरूलाई, सरहरूलाई चाहिँ अनुरोध गर्दै हजुरहरू सम्पूर्ण उपस्थित हुनुभएका अतिथिहरू पालैसँग उहाँहरूले हजुरहरूलाई छान्नुहुन्छ अनि पालैसँग गएर आफ्नो केही भनाइहरू चाहिँ व्यक्त गरिदिनु हुनका लागि अनुरोध गर्न चाहेँ। केही भनाइहरू राखिदिनु हुनका लागि, प्रेजेन्टेसन राखिदिनु हुनका लागि चाहिँ एमडी चुन्ना सरलाई हार्दिक अनुरोध गर्दछु। Hikvision Nepal channel sales manager MD Chunna sir, उहाँहरूको लागि जोरदार ताली।
माझ प्रश्न मात्र पार्न गइरहेको छु, अरू धेरै कुराहरू केही पनि छैन। अब प्रेजेन्टेसन देखाउँ, सबैलाई कण्ठै भइसक्यो होला। हाम्रो मोटामोटी प्रेजेन्टेसन त्यही वर्षभरि चलिरहेको हुन्छ, साथीभाइहरूलाई कण्ठ भइसकेको हुन्छ। सो अर्कै केही चिज देखाउन गइरहेको छु। पोइन्टर एकचोटि हेरिदिनु त। हामीले आफ्नो रिबेट बिल अपलोड भए बापत मात्र हामीले दिन्छौँ, तैपनि मोटामोटी 90%ले चाहिँ टाइमली नै अपलोड गर्नुहुन्छ र 10%ले चाहिँ एकदमै ढिलाइ गर्नुहुन्छ। कतिले मुख पनि छोपिरहनु भएको छ अहिले, होइन? र त्यसले गर्दाखेरि हामीले चाहिँ टाइमली रिबेट हजुरहरूलाई प्रोभाइड गर्न सक्दैनौँ। इभन के हुन्छ भने उहाँले रिबेट लिनबाट पनि वञ्चित हुनुहुन्छ र हामीले कन्टिन्यू फलो पनि गरेर हुन्छौँ, ग्रुपमा मेसेजहरू पनि छोडिरहेको हुन्छौँ। र यसको लागि हामीले कल गरेर, ग्रुपमा मेसेज गरेर, इभन the एनडीको तर्फबाट कल पनि गर्न लगाइरहेको हुन्छौँ र लास्टमा चाहिँ भएन भने अनि हामी छोडिदिन्छौँ। सो यसको भेरिफिकेसन पनि हुन्छ र डेडलाइन, म डेडलाइन पनि भन्न गइरहेको छु। यो चाहिँ 2026देखि स्ट्रिक्टली हामीले यो लागू नै गर्छौँ। 2026मा के हुन्छ भन्दाखेरि अब एउटा क्वार्टर सक्यो, क्वार्टर वान सकिने बित्तिकै just for example January, February, March सकिने बित्तिकै अप्रिलको 15सम्ममा चाहिँ त्यो क्वार्टर वानको बिल सबै अपलोड गरिसक्नुपर्नेछ। अदरवाइज त्यो बिल हामीले मान्य गर्ने छैनौँ, किनकि 15देखि 16 पुग्ने बित्तिकै हामी रिबेटको प्रोसेसमा जान्छौँ र यसको इम्प्याक्ट भनेकै अभियसली तपाईँहरू रिबेटबाट वञ्चित हुने हो, तपाईँहरूले आफ्नो प्रफिट लुज गर्ने हो। र अर्को कुरा चाहिँ छुट्याउनै नहुने धेरै कुराहरू मिस भइरहेछ, टार्गेट फलोअपको कुराहरू, जुन एउटा मिनिमम टार्गेट छ र यो एउटा जुन म्याक्सिमम टार्गेट छ, जुन तपाईँहरूले किनिराख्दाखेरि पनि थाहा हुँदैन कि 10,000ले 5,000ले गर्दाखेरि टार्गेटहरू पुरा भइरहेको हुँदैन। सो क्वार्टरको एन्डतिर जहिले पनि क्वार्टरको एन्ड भनेको म अलिकति फेरि रिमाइन्ड गर्न चाहेँ, जनवरी, फेब्रुअरी, मार्च त्यसरी 3-3 महिनाको हुन्छ। त्यसरी नै हजुरहरूले चाहिँ एटलिस्ट एन्डको 1 विक अगाडि आफ्नो एनडीसँग फोन गरेर कन्फर्मेसन लिनुहोस् कि मेरो टार्गेट यति हुनुपर्ने, पुग्यो कि पुगेन, पुगेको छैन, कति पुगेन, 1 लाख रुपियाँ ल मलाई बिल गरिदिनुहोस् भन्न पाइयो। त्यसले गर्दा के हुन्छ, हजुरले जुन पाउनुपर्ने जुन बेनिफिटहरू छ त्यो तपाईँले टाइमली पाउनुहुनेछ।
अर्को यो सबैलाई थाहा भएकै कुरा हो र कतिपय नयाँ साथीहरूको अनुहार पनि देखिरहेछौँ र त्यो चाहिँ मैले हजुरहरूलाई इन्फर्म गर्न चाहेँ। हाम्रो नयाँ बानेश्वरमा चाहिँ एक्सपिरियन्स सेन्टर रहेको छ, specially for the project models. यो हजुरहरूले हाम्रो अफिसमा आएर वा त तपाईँको कुनै प्रोजेक्ट छ, मलाई यो डेमो देखाउनु पर्यो, तपाईँले आफ्नो क्लाइन्टलाई आफूसँग लिएर आउनुहोस्, हाम्रो अफिसमा डेमोहरूदेखि लिएर सबै कुरा टेस्ट गर्न सक्नुहुन्छ र त्यसमा उनीहरूलाई देखाउनु पर्ने कुराहरू हामी आफैले बसेर पनि देखाउनेछौँ। र यसको लोकेसन नयाँ बानेश्वर जुन ठुलो पानी ट्याङ्की छ त्यसैको ठ्याक्क अपोजिट मुक्तिनाथ विकास ब्याङ्कको 5th फ्लोरमा रहेको छ। र यो एउटा कुरा छ, यो चाहिँ 25मा हामीले अलिकति गरेको कुराहरू चाहिँ action against ND billing to non DPP। प्राय डिपिपी साथीहरूको चाहिँ एउटा कम्प्लेन के छ भन्दाखेरि नेसनल डिस्ट्रिब्युटरले चाहिँ नन डिपिपीलाई बिल गरेको छ भनेर, र त्यसलाई चाहिँ हामीले 2025मा एकदमै क्लोजली मोनिटर गरेर, म नाम चाहिँ भन्न चाहन्न तर एनडीले चाहिँ पनिसमेन्ट पाएको छ। So we punish ND already. र यसमा के हुन्छ, अर्को एउटा कुरा पनि के छ भन्दाखेरि action against non loyal DPP, यो चाहिँ तपाईँहरूको कुरा हो जुन चाहिँ 1% जुन हामीले लोयल्टी रिबेट जुन राखेका छौँ त्यो चाहिँ हामीले हाम्रो भिजिटमा वा त कुनै एक्टिभिटिजमा हामीले देख्ने बापत जुन अरू ब्रान्ड देख्ने बित्तिकै 1% हामी काट्छौँ, त्यो कुरा मात्र यहाँनिर देखाउन खोजेको हो। र अर्को हामीले के पनि गऱ्यौँ भन्दाखेरि अनलाइनमा चाहिँ प्राइसहरू पब्लिस नगर्ने, जस्तो कि दराज वा त कमर्सियल वेबसाइटहरू जुन हुन्छ इ कमर्सहरू, तिनीहरूमा पनि हामीले प्राइस चाहिँ पब्लिस नगर्नको लागि स्ट्रिक्टली मोनिटर गरिरहेछौँ। इफ पाउने बित्तिकै तुरुन्त त्यो मान्छेलाई थाहा पाउने बित्तिकै कल गरेर त्यो चाहिँ बन्द गर्न लागेको छौँ। र त्यसमा पनि हामीले फर्स्ट वार्निङ र सेकेन्डमा चाहिँ यदि डिलरै परेको छ भने त्यो डिलरको हामीले स्किम अथवा रिबेट के हुन्छ त्यो पोलिसी अनुसार छ हाम्रो, त्यो चाहिँ एकछिनपछि सायद रणदीपजीले त्यो पनि देखाउनुहुन्छ होला। त्यो चाहिँ हामीले 2025मा गरेका छौँ। र यिनै कुराहरू छन् जुन चाहिँ डिपिपीहरूको जुन एउटा गुनासो छ कि मार्केट अलि हेल्दी भएन र हामीले चाहिँ हेल्दी मार्केट बनाउनको लागि केही कुराहरू जुन अघि नै मैले भने त्यो कुराहरू एनडीदेखि लिएर डिपिपीहरू सबैलाई हामीले स्ट्रिक्टली वाच गर्दै उनीहरूलाई फाइनहरू पनि तिराउँदै धेरै कुराहरूमा हामी अगाडि गइसकेका छौँ। र यसको लागि के छ भन्दाखेरि टाइमली डिपिपीले आफैले हामीलाई फिडब्याक दिनु पर्यो जुन दिएको छ, जसले गर्दाखेरि एनडी डिपिपीहरूले जुन पनिस पाएको छ त्यो भनेको तपाईँहरू साथीभाइहरूले नै हामीलाई फिडब्याक दिएर र त्यो हो कि होइन हामीले त्यो कुरा भेरिफाई गरेर अनि मात्र हामीले फाइन गरेका छौँ। सो त्यसको लागि फेरि पनि धन्यवाद। र यो कन्टिन्यू नै भइराख्यो भने हामीले अगेन 2026मा योभन्दा अलि हेल्दी मार्केट बनाउन सक्छौँ। र अर्को कुरा चाहिँ हिकभिजन प्रोडक्टको इन्टिग्रेसन र स्पेसल्ली जुन अहिले एटेन्डेन्स मेसिनहरूको जुन कुरा छ वा त एएनपिआरहरूको कुरा छ जसमा चाहिँ इन्टिग्रेसन सफ्टवेयरहरू इन्टिग्रेसन गर्नुपर्ने कुराहरू छ, त्यो सबैमा पनि डिपिपीहरूले एकदमै हेल्प गर्नुभएको छ। त्यसमा पनि हामी एकदमै लागि परेका छौँ। त्यसले गर्दाखेरि अलिकति मार्केट हेल्दी हुँदै गइरहेछ र आशा गरौँ 26मा योभन्दा पनि हामी बेटर हुनेछौँ। यो चाहिँ छ, यो चाहिँ भर्खरै आफ्टर 2025 Q3 को पछिको रिपोर्ट चाहिँ ग्लोबल्ली ब्रान्ड पोजिसनमा चाहिँ हाम्रो हिकभिजन नम्बर 1 रहेको छ। So thanks to all you DPPs, NDs, resellers and everyone. So तपाईँहरूको लागि एउटा ताली चाहिँ तपाईँहरूले आफै बजाइदिनु पर्यो, डिजर्भ्स टु you. तपाईँहरूले गर्दा नै यो पोजिसनमा आजसम्म हामी छौँ र कुन कुन ठाउँमा छौँ भन्ने कुरा यो चाहिँ हामीले वेबसाइटहरूमा पनि देखिहाल्छौँ। So thank you again. र मेरो पालो यति मात्र रहेको छ है, धेरै बोर नहुनु, मैले छोडेर गएँ। अब अलिकति अगाडि एक दुईवटा प्रेजेन्टेसन छ, त्यसपछि लास्टमा चाहिँ म आउँछु रमाइलो गराउनुको लागि। बिङ्गो आउँछ नि सबैलाई खेल्न? ल म सिकाउँछु आज, ल बिङ्गोमा म जोडिन्छु। ल धन्यवाद।
है। अबको क्रममा मार्केटिङको अवस्थाबारे चाहिँ प्रेजेन्टेसन राखिदिनु हुनको लागि मार्केटिङ म्यानेजर हिकभिजन नेपालबाट अमर पुडासैनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेसबुक चाहिँ मान्छेहरूले चाहिँ इन्टरटेनमेन्टको रूपमा युज गर्यो, मैले चाहिँ यसरी मेरो नेटवर्क बनाउनलाई युज गरेँ भनेर एकचोटि भन्नुभएको थियो।
So that was a very long time ago. अनि अहिले मैले हेर्दाखेरि पनि हाम्रो यो डिपिपी च्यानलमा चाहिँ हामी अनलाइनमा एकदम कम मान्छेहरू छौँ है, सबैजना ट्रेडिसनल बिजनेसहरू गरेर बसिरहनु भएको छ क्या। सो एउटा चाहिँ अब वेकअप कल भनौँ कि के भनौँ होइन, डिजिटल प्रेजेन्स चाहिँ हामीलाई चाहिसकेको छ। Hikvision should come digital, should come online है। अब एउटा 2024-25 को एउटा डेटा छ मसँग, जस्तै इन्टरनेट पेनिट्रेसन चाहिँ यस्तो मजाले भइरहेछ कि 25% अफ the total बिजनेसेसहरू चाहिँ अनलाइन गइसकेको छ क्या। वेदर इ कमर्स ओर तपाईँको फेसबुक भयो, टिकटक भयो, इन्स्टाग्राम भयो, धेरैवटा प्लेटफर्महरू छ नि। सो यसरी चाहिँ अनलाइन आइरहेछन्। So I think it's time हाइकभिजनले पनि केही न केही चाहिँ स्ट्यान्स दिनुपर्छ। हामीले अफिसियली हाइकभिजनले चाहिँ गरिरहेछ, डिपिपी साइडबाट चाहिँ अलिकति म यो कुराहरूमा ग्याप देख्छु। So I think it's time we can start. अनि आइसिटी जुन भनेको हाम्रो इन्डस्ट्री, सो आइसिटीको बिजनेस ट्रेन्ड हेर्ने हो भने पनि 24% of the businesses are already transitioning, भनेको उनीहरूले ट्रेडिसनल बिजनेस गरिरहेको थिए, अब चाहिँ उनीहरू अनलाइनमा आइसकेका छन्। वेदर इ कमर्स, फेसबुक र टिकटक। मैले धेरै जस्तो चाहिँ अलिकति बुम भएको चाहिँ टिकटकमा देखिरहेको छु। सो हामीले पनि हाम्रो प्रडक्ट र सोलुसनलाई टिकटकमा अलिकति एक्सपोजर गरायौँ भने चाहिँ मासमा हामी चाहिँ रिच गर्न सक्छौँ र हाम्रो सोलुसनहरू धेरै मान्छेले देख्न सक्छन्। धेरै मान्छेले देख्ने भनेको धेरै रिच पुग्नु हो। रिच पुग्नु भनेको केही न केही इन्क्वायरी, केही न केही लिड त्यहाँबाट आउँछ, हामीले नेटवर्क डेभलप गर्न सक्छौँ, सेल्स हामीले त्यहाँबाट ड्राइभ गर्न सक्छौँ। So I request all the DPPs आफ्नो एउटा अफिसियल पेज बनाउनु होला, what ever platform जुनमा तपाईँ कम्फर्टेबल हुनुहुन्छ त्यसबाट चाहिँ स्टार्ट गरौँ भनेर चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। सो अहिलेको लेटेस्ट डेटा अनुसार 25 देखि 30 लाख मान्छेहरू चाहिँ अनलाइन बायर्सहरू छन्। उनीहरूले चाहिँ रेगुलरली प्रडक्टहरू चाहिँ अनलाइनमा रिसर्च गर्ने अनि त्यसपछि मात्र किन्ने यो बिहेभियरहरू हामी देखिरहेछौँ र यो ग्रोइङ हो, यो इन्क्रिज भइरहेछ। त्यसैले I think we should also come online. So how to start? अब अनलाइनमा त जाने भनेर भने कतिजनालाई त अब आइडिया हुँदैन कसरी स्टार्ट गर्ने भन्दाखेरि हामीले एउटा नयाँ मोडुल लिएर आएको छौँ है। सो यो एचपिएल भनेर तपाईँले जुन युज गरिरहनु भएको छ नि बिल अपलोडको लागि, प्रत्येक डिलरले बिलहरू यसरी नै अपलोड गरिरहनु भएको छ। सो त्यसमा चाहिँ हामीले एउटा नयाँ कुरा के थपिदिएका छौँ भन्दाखेरि मार्केटिङ एसेट भनेर एउटा पार्ट छ त्यहाँनिर। अब तपाईँले लगइन गरेर हेर्नुभयो भने अहिलेसम्म बिल मात्र अपलोड गरिरहनु भएको थियो, अब चाहिँ त्यहाँनिर एउटा साइडमा चाहिँ मार्केटिङ एसेट भनेर एउटा पार्ट छ। सो त्यो मार्केटिङ एसेटमा जानुभयो भने चाहिँ तपाईँले यो वान हब सोल्युसन हो क्या। यसमा चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि मटेरियलहरू त्यहीँनिर राखिदिन्छौँ। तपाईँलाई आफ्नो फेसबुकमा राख्नु पर्यो अथवा अन्य कुनै वेबसाइटहरूमा राख्नु पर्यो भने त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सो रिसोर्स खोज्नलाई तपाईँलाई अन्त कहीँ गुगल सुगल गर्नु परेन है। अनि अर्को कुरा भनेको जब तपाईँले चाहिँ त्यो कुरा डाउनलोड गर्नुहुन्छ नि, मानौ एउटा पिटी क्यामेराको पोस्टर थियो अरे, त्यो डाउनलोड गर्नुभयो भने तपाईँको लोगो पनि त्यही पोस्टरको कतै तल कन्ट्याक्ट एड्रेस र लोगो पनि सँगै नै डाउनलोड हुने भयो। So no required editing or anything. So यस्तो सजिलो हुने भयो क्या तपाईँहरूलाई। सो यो मोडल चाहिँ हामी 2026मा लन्च गर्नेवाला छौँ। सो हामी अहिले टेस्टिङ फेजमा छौँ, म अपलोड गर्दै जान्छु, तपाईँहरूले ट्राई गर्दै गर्नुहोला। हामी यो सिस्टमलाई अझै अझै मच्योर बनाउँछौँ र 2026मा चाहिँ यो सिस्टमबाट चाहिँ हामीले अनलाइनमा पनि सुरुवात गर्न सक्छौँ। सो अर्को भनेको creative partner incentive plan. So हामीले चाहिँ हाम्रो क्रिएटिभ पार्टनर्सहरूलाई चाहिँ एउटा इन्सेन्टिभ प्लान पनि गरिरहेको छौँ 2026मा। अब यो चाहिँ कस्तो खाले प्रोग्राम हो भन्दाखेरि चाहिँ पार्टनर्स जसले चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ अनलाइन मार्फत अर एनी नेटवर्क जसरी पनि प्रमोट गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ केही इन्सेन्टिभ हिकभिजनको तर्फबाट चाहिँ हामीले रेकग्नाइज गर्ने अथवा हजुरहरूलाई चाहिँ गिफ्टहरू अथवा रिवार्ड हुन्छ के हुन्छ त्यो कुराहरू चाहिँ हामीले तपाईँहरूलाई प्रदान गर्छौँ बेस्ड अन तपाईँको पर्फर्मेन्स, तपाईँले कुन क्वालिटीको भिडियो बनाउनु भएको छ, कसरी चाहिँ हिकभिजनलाई चाहिँ मार्केटमा अगाडि चिनाइरहनु भएको छ, त्यसको आधारमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीले इन्सेन्टिभ पनि दिनेछौँ 2026बाट। र सिसिटिभी प्रडक्टहरूको मार्केट ट्रेन्ड जुन हामीले 2024 र 25मा देखेका छौँ त्यसमा चाहिँ के भइरहेछ भन्दाखेरि अब पिटी क्यामेराको कुरा गर्छु है। सो पिटी क्यामेरा भनेको चाहिँ एकदमै धेरै मन पराइएको क्यामेरा हो नेपालमा। सो पिटी क्यामेराको चाहिँ हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्योभन्दा पनि धेरै कन्जम्सन हामीले देखिरहेछौँ। यसको युज केसेसै कस्तो मजाको छ भन्दाखेरि एनभिआरै युज नगरिकन यसलाई पार्टनर्सहरूले चाहिँ स्ट्यान्ड अलोन क्यामेराको रूपमा पनि प्रयोग गरिरहनु भएको छ। सो एकदमै हट प्रडक्ट, हिट प्रडक्ट भन्न चाहन्छु पिटी क्यामेरा। त्यसै गरी आइएफपिडी, सो इन्टरेक्टिभ डिस्प्लेमा पनि के थियो भन्दाखेरि कतिवटा ओइएम ब्रान्डहरू गयो नि होइन, अनि बिस्तारै बिस्तारै यो ब्रान्डहरूमा प्रब्लम आउँदै गयो। अब मान्छेले के बुझ्दै आयो भन्दाखेरि ए प्रिमियम ब्रान्डमा जानुपर्ने रहेछ है, अलिकति हाइकभिजनमा गएपछि एक्सपिरियन्स तपाईँले एकचोटि फिल गर्नुभयो भने तपाईँहरूलाई त मजाले थाहा छँदैछ। So lots of OEM are changing to a premium brand, त्यो कुरा त्यो सिनेरियो भइरहेछ है इन्टरेक्टिभमा पनि। सो राउटरको पनि हामीले एकदमै राम्रो सेल्स गऱ्यौँ। राउटर हाम्रो सस्तो पनि छ, ड्युरेबल पनि छ। सो राउटरको पनि स्कोप एकदमै राम्रो देख्यौँ हामीले चाहिँ 2025मा। त्यसै गरी मिनमोय हाजिर मेसिनको पनि हामीले यति धेरै इन्टिग्रेसन गरिसकेका छौँ कि अहिले एकछिनमा हाम्रो हाजिर मेसिनको सेसन दिनको लागि लोमस सर पनि आएर अलिकति बोलिदिनुहुन्छ। सो इन्टिग्रेसनको पार्टहरूमा हामीले त्यो त्यहाँ पनि कभर गरिहाल्छौँ। हाइकभिजनको हार्डवेयर त एकदमै स्ट्रङ छँदैछ। So now we are making the software easier. So integration गरेर चाहिँ युजर एक्सपिरियन्स कसरी सजिलो बनाउने भन्ने कुराहरू यसरी चाहिँ हाइकभिजनले मल्टिपल अप्सन्सहरू दिइरहेको छ मार्केटमा। र what's new in 2026, some key products are there होइन। अब कलर भ्यू क्यामेरा 3.0 त्यो डिस्ट्रिब्युसन सिरिजमा पनि आउँदैछ, वान लाइन सिरिजमा आउँदैछ। अहिले हामीले 1027 G2 भनेर चलाइरहेको छौँ नि, सो 1027 G3 भनेर चाहिँ 2026मा तपाईँहरूले यो पाउन सक्नुहुन्छ। कलर भ्यू मोडलहरू चाहिँ डिस्ट्रिब्युसनमा आउँदैछ। त्यस्तै गरी इन्टरेक्टिभ डिस्प्लेमा तपाईँले वन्डर OS 4 भनेर एउटा छ है, यो चाहिँ अपरेटिङ सिस्टम हो। वन्डर OS 4मा चाहिँ तपाईँले एआई फिचर्सहरू चलाउन पाउने भयो। एआई फिचर्स भनेको तपाईँले अघि नै जस्तै हामीले एक्युसिकको डिपसिकहरूको कुरा गऱ्यौँ नि, हो त्यसरी नै पनि इन्टरेक्टिभमा पनि त्यो इन्टिग्रेट भइसकेको छ। सर्चिङ अथवा कुनै कुरा पढाउनको लागि एकदमै धेरै सजिलो, डिपसिकबाट केही कुरा लेखेर यसो हाइलाइट गरिदियो भने त्यसको चाहिँ पुरा डिटेल मजाले आउने त्यो सिस्टमहरू इन्टरेक्टिभमा पनि लन्च हुँदैछ। त्यसै गरी हाइलुक फ्यामिलीको कुरा गर्दाखेरि हाइलुकको केबल, हाइलुकको स्विच, अफोर्डेबल, इकोनोमिक त्यो प्रडक्टहरू पनि हामीले मार्केटमा लिएर आउँछौँ। र एक्युसिकको बारेमा अघि सुप्रितजीले पनि भनिसक्नुभयो। So AI integrated platform AcuSeek NVR पनि हामीले चाहिँ बजारमा उपलब्ध गराइसकेका छौँ। So that was my part. Thank you everyone, you been a lovely audience. नमस्ते।
अबको क्रममा भने म हिकभिजन नेपालबाट टेक्निकल सेसनको लागि रणदीप राजलावतजीलाई अगाडि आएर आफ्नो प्रेजेन्टेसन दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
हिकभिजन नेपाल टिम र म्याक्सिमा मल्टिनेसनलबाट सबैजना सर, म्याम, साथी, दाजुभाइ सबैलाई एकदमै उत्साहपूर्ण म welcome गर्न चाहन्छु यो हाम्रो सौरामा जुन डिपिपी प्रोग्राम भइरहेछ। सो प्लिज एकचोटि जोरदार तालीले यो प्रोग्रामलाई चाहिँ हामीले अगाडि बढाउँदै जाँदैछौँ। र अब यो जुन प्रोग्रामको हाम्रो यता च्यानलको सेल्सको कुराहरू भयो, मार्केटिङको कुरा भयो, अब सामान बिकिसकेपछि टेक्निकल सपोर्टको त कुरा आउने नै भयो। सो त्यो टेक्निकल सपोर्टलाई पनि मैले नछुटाउँदै केही स्ट्रक्चरहरू मैले तयार पारेको छु र यो स्ट्रक्चर फेरि पनि कति सरहरूलाई पहिलादेखि नै थाहा छ र कति सरहरू अलिकता कन्फ्युजन पनि भइरहनु भएको छ। यसले गर्दाखेरि चाहिँ कमिङ डेजहरूमा चाहिँ टेक्निकल प्रोग्रामलाई चाहिँ हामीले अझ इफिसियन्ट बनाउनको लागि, टेक्निकल सपोर्टलाई अझ बेटर इफिसियन्ट बनाउनको लागि हिक पार्टनर प्रोको साथसाथ हामीसँग फिजिकल टेक्निकल टिमहरूको पनि अलिकता वर्किङ स्ट्रक्चर, हजुरहरूले कसरी चाहिँ टेक्निकल सपोर्ट लिने त्यो कुराहरूलाई चाहिँ म हजुरलाई सानो जानकारी गराउन चाहन्छु। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टेक्निकल सपोर्ट च्यानल म्यापमा फर्स्ट सबैभन्दा के छ त नाम। सो यहाँ हेर्न सक्नुहुन्छ जति पनि हामीले सेल्स, हामीले सामान इम्पोर्ट गरे पनि, हामीले डिपिपी सपमा राखे पनि त्यो आखिर एट the first सबैभन्दा जाने कहाँ हो त? इन्ड युजरमै हो। सो इन्ड युजरलाई चाहिँ जहिले पनि हामीले चाहिँ हाम्रो भगवान देवता त्यसरी चाहिँ मानेर चाहिँ हामीले एउटा टेक्निकल सपोर्ट पनि बेटर वेमा दिनुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ जहिले पनि हाम्रो जुन प्रडक्टहरू चाहिँ इन्ड युजरमा गएको हुन्छ त्यो कहाँबाट गएको हुन्छ त? अफकोर्स त्यो डाइरेक्टली फर्स्ट इन्स्टलेसन भनेको या इन्स्टलर, रिसेलर or maybe sometimes DPP SI पार्टनरहरू पनि हुनसक्छ। सो उहाँहरूले चाहिँ जहिले पनि एउटा केही इस्यु आयो भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो एउटा दायित्व चाहिँ लिदिनु होला त्यो फर्स्ट लेभल अफ टेक्निकल सपोर्टलाई। सो त्यहाँबाट पनि केही सल्युसन आएन, कति कुराहरू कम्प्लेक्स इस्युजहरू हुन्छ, त्यो कुरालाई हामीले इफिसियन्ट बनाउनुको लागि चाहिँ अर्को हेल्प तपाईँहरूलाई दिनको लागि चाहिँ हामीसँग डिपिपी च्यानल टेक्निकल सपोर्ट हुन्छ। अफकोर्स हजुरले हेर्न सक्नुहुन्छ यहाँ इन्स्टलर, रिसेलर सामान कहाँबाट ल्याउने त? यदि हामीले करेक्ट पाथ फलो गरिरहेको छौँ भने यो पाथ फलो गर्दाखेरि चाहिँ सेल्समा पनि एकदमै राम्रो सुधार आउन सक्छ, जति पनि अहिले डिसब्यालेन्स भइरहेछ। सो यो कुरालाई सो हाम्रो डिलर पार्टनरको पनि केही रेस्पोन्सिबिलिटिज हुन्छ ताकि आफ्नो रिसेलर र इन्स्टलरलाई चाहिँ कसरी चाहिँ हामीले हातमा लिइराख्ने र कसरी चाहिँ उहाँहरूलाई कल्टिभेट गरिरहने र कसरी चाहिँ कमिङ डेजहरूमा चाहिँ बुस्ट गर्नको लागि हजुरहरूले पनि टेक्निकल सपोर्टहरू दिनुपर्ने हुन्छ। सो त्यहाँबाट पनि कहिले टेक्निकल सपोर्टहरू इस्यु भयो, सल्भ भएन भने हामीसँग सेकेन्ड लास्ट अप्सन हुनसक्छ हाम्रो नेसनल डिस्ट्रिब्युटरको टेक्निकल टिम। सो ओभरअल हिकभिजन नेपालको चाहिँ हजुरहरूले नेपालमै पनि चारवटा नेसनल डिस्ट्रिब्युटर पाउनुहुन्छ, त्यसमध्ये हाम्रो म्याक्सिमा पनि रहेको छ। सो म्याक्सिमाको पनि हाम्रो टेक्निकल सपोर्ट टिमहरू छ। हजुरहरूले हाम्रो यहाँ रवि सरहरू देखिरहनु भएको छ, कतिजना सरहरू आउनु भएको छ। सो उहाँहरूसँग चाहिँ टेक्निकल सपोर्ट लिएर चाहिँ हजुरहरूले आफ्नो इस्युजहरूलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र लास्टमा त्यहाँबाट पनि भएन भने अफकोर्स हामी हिकभिजन नेपाल टिम स्वयं नै छौँ र मेरो साथसाथ अरू टेक्निकल टिम, हाम्रो प्रोजेक्ट सेल्सको टेक्निकल टिम पनि हुनुहुन्छ र हामीसँग भिन्सेन्टजी पनि हुनुहुन्छ, हाम्रो डाइरेक्टली चाइनाबाट हुनुहुन्छ उहाँ। सो एकजार जोरदार तालीले उहाँलाई पनि एकचोटि स्वागत गरौँ। सो अफकोर्स तपाईँहरूले चाहिँ केही कुराको पनि डराउनु पर्दैन, सामान बेच्नुहोस्, टेक्निकल सपोर्टहरू चाहिँ तपाईँहरूले चाहिँ सही तरिकाले फलो गर्यो भने नै जसरी सेल्स भइरहेछ टेक्निकल सपोर्टमा पनि त्यसरी नै हामीले अगाडि सपोर्ट बढाउँदै जान सक्छौँ। सो अब हाम्रो नेसनल डिस्ट्रिब्युटरको टेक्निकल टिमहरूको पनि केही रेस्पोन्सिबिलिटिजहरू छ जुन फेरि पनि म एकचोटि हाइलाइट गराउन चाहन्छु। जति पनि सरहरूले चाहिँ हिक पार्टनर प्रोबाट चाहिँ केसहरू चाहिँ एप्लाई गरिएको हुन्छ त्यसको सबैको एक्सेसहरू not only Hikvision Nepal team, the access is with national distributor टिमहरूसँग पनि हुनुहुन्छ। सो कहिलेकाहीँ चाहिँ हामी अब ट्रेनिङ फेजमा हुन्छौँ, हामी ट्राभल गरिरहेको हुन्छौँ, त्यतिखेरसम्म हाम्रो सपोर्ट टिमले तपाईँहरूलाई सपोर्ट नदिएको पनि हुनसक्छ। सो त्यस्तो केसमा चाहिँ मैले भने अघि नेसनल डिस्ट्रिब्युटर टिमसँग पनि हाम्रो केही एक्सेसहरू छ, जस्तो केसको रिप्लाई गर्नु पर्यो तपाईँले डाइरेक्टली नेसनल डिस्ट्रिब्युटरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्तो म्याक्सिमाबाट लिएको सामान म्याक्सिमाको सपोर्ट रिप्लाई गर्नको लागि हामीले एनडीको टेक्निकल टिमलाई पनि हामीले रेस्पोन्सिबिलिटी दिएछौँ र एक्सेस दिन सक्छौँ र उहाँले आफ्नो रिप्लाईहरू केसहरू चाहिँ यहीँबाट नै एप्लाई गर्न सक्नुहुन्छ। सो यो कुराहरूलाई पनि एकदमै एफिसियन्ट लान एकदमै जरुरी छ। सो अर्को कुरा म अझै हाइलाइट के गराउन चाहन्छु भन्दाखेरि जति यो हिक पार्टनर प्रोको प्रडक्ट स्क्यान युज केस गाइडहरू, जस्तो मार्केटमा चाहिँ कति इन्स्टलर रिसेलरहरूले हाम्रो कम्प्लेन गरि नै रहेको हुन्छ, जुन जेन्युन पनि हो, उहाँ पनि कस्टमर हो, डिपिपी पनि कस्टमर हो, एनडी पनि कस्टमर हो। सो सबैलाई एकैचोटि खुसी बनाउन गाह्रो नहुन पनि सक्छ होइन, खुसी बनाउन गाह्रो हुनसक्छ, तर पनि हामीले केही वेजहरू बनाएको छौँ जसले गर्दाखेरि चाहिँ त्यो प्रब्लम नै आउँदैन क्या। त्यो यदि हामीले सही तरिकाले यो कुराहरूलाई फलो गरेछौँ। जस्तो installer right for scan product, जहिले पनि तपाईँले अब केही सामान बेचिरहनु भएको छ, जस्तो केही क्यामेराहरू बेचिरहनु भएको छ इन्स्टलर रिसेलरलाई, पहिला पहिला चाहिँ धेरै नै थियो डिपिपीबाट स्क्यान हुने कुराहरू, तर अहिलेको कमिङ डेजहरूमा चाहिँ धेरै नै कम भएको छ। So thank you so much सबैलाई पनि, जो उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ सपोर्ट गर्दै जाँदाखेरि चाहिँ कति इन्स्टलर रिसेलर अहिलेको केसमा चाहिँ धेरै नै ह्याप्पी पनि छ र खुसी पनि छ। र यो सबै डिपिपी सरहरूको लागि पनि एकचोटि जोरदार ताली दिएर चाहिँ धन्यवाद गर्न चाहन्छु। सो त्यही कुरा हो, रिसेलर इन्स्टलर चाहिँ प्रडक्ट चाहिँ सकेसम्म स्क्यान नगरेर बेचिदिनु होला र त्यस्तो रेयर केसहरूमा हामीले फेरि त्यो पोइन्टहरूलाई चाहिँ फरवर्ड ब्याकवर्ड गरेर चाहिँ केसहरू मिलाइरहेको पनि छौँ। सो अर्को भनेको चाहिँ डिपिपीको पनि स्क्यान गर्ने अधिकार हुन्छ। डिपिपी सरहरूले आफ्नो प्रोजेक्टहरू गर्नुभएको छ भने they can also scan. So easily हामीले सिम्पली वेमा यो कुरालाई चाहिँ बुझेर यसलाई हामीले अगाडि बढ्यौँ भने मार्केटमा त्यस्तो कुनै इस्युजहरू चाहिँ आउँदैन र प्लस हामीलाई पनि पछि अरू प्लानिङहरू गर्न पनि धेरै बेटर सजिलो हुनेछ। सो यही कुराहरूलाई चाहिँ जुन कन्ट्रोल गर्नको लागि चाहिँ पहिलाको दिनहरूमा चाहिँ अलिकता गाह्रो नै भइरहेको थियो हामीलाई पनि। यो टिम यो प्रब्लमहरूलाई चाहिँ हामीले कसरी चाहिँ सल्भ गर्ने, कसरी चाहिँ अलिकता अन्डर कन्ट्रोलमा ल्याउने भनेर केही पोलिसिजहरू बनाएको थिएँ। अफकोर्स यो पोलिसीले गर्दाखेरि पनि कतिजना सरहरूलाई इन्साइट पनि पुगेको छ, कति कुराहरू चाहिँ थाहा नभएको पनि हुनसक्छ। सो यो पोलिसिजहरू केही पोलिसिजहरू ल्याएको कारणले गर्दाखेरि चाहिँ अहिले धेरै नै राम्रो फिडब्याकहरू आइरहेछ रिसेलर इन्स्टलरबाट। जस्तो हजुरहरूले चाहिँ स्क्यान एन्ड क्लेम म्यानेजमेन्ट, जस्तो पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ क्युआर कोड जेनेरेट गरिदिने, जेनेरेट गरिसकेपछि चाहिँ अब त्यो नक्कली क्युआर कोड भनौँ न, त्यसबाट पनि हाम्रो फेक स्क्यानहरू धेरै नै बढिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब मार्केटमा चाहिँ कति इस्युजहरू आएर थियो, किनकि सामान बिकेको छैन तर त्यो सिरियल नम्बर कोड जेनेरेट भएर स्क्यान भइसकेको छ। अब यहाँ गल्ती कसको त? सो यो कुराहरू बिहेभियर जुन fake generating the QR code बिहेभियरलाई पनि हामीले अलिकता चाहिँ कन्ट्रोल गर्नुपर्छ। यो सबैलाई म एकचोटि रिक्वेस्ट पनि गर्न चाहन्छु। सो अनि अर्को कुराहरू चाहिँ त्यही हो, सामानहरू चाहिँ कमसेकम स्क्यान गरेर नबेचिदिनु होला र कति कुराहरूमा चाहिँ हामीले अलिकता कन्ट्रोल गर्नको लागि चाहिँ अलिकता रुट पनि हुनुपर्ने अवस्था हुन्छ। तर त्यसको अर्थ यो होइन कि हामीले कुनै पर्सनल्ली चाहिँ हजुरहरूलाई चाहिँ इगो लिएर या केही पनिसमेन्ट दिन चाहेको चाहिँ होइन। एटलिस्ट मार्केटलाई चाहिँ इन्स्टलर रिसेलर सबैलाई चाहिँ खुसी बनाएर राखौँ भन्ने हाम्रो चाहिँ मेन एजेन्डा हो। सो त्यसै गरी केही गाह्रो पनि भएको थियो कति कुराहरूबाट। अब पोलिसी त बनाइयो, त्यो पोलिसी इम्प्लिमेन्ट गर्न पनि कति प्रेसर छ, नगर्यो भने त्यो पोलिसी किन रिलिज गरियो, त्यस्ता कम्प्लेनहरू पनि आउन लागेको थियो। र त्यो कुरालाई पनि हामीले सुधार गर्दै लग्नको लागि चाहिँ केही एक्सनहरू पनि लिएको थियौँ, जतिलाई चाहिँ एकचोटि दुईचोटि नमान्दा पनि हामीले अब केही बाध्यवश हाम्रो सिस्टमबाट चाहिँ त्यो कुरालाई चाहिँ हामीले कन्ट्रोलमा ल्याउनको लागि चाहिँ जस्तो हामीले यहाँ कोही कोहीले चाहिँ फेक क्युआर कोड जेनेरेट गरेको पनि हामीले आफ्नो सिस्टमबाट हेरिरहेको हुन्छौँ। जस्तो फोटै आउँछ, इभन तपाईँले यहाँ जेनेरेट गर्नुभएको छ भने मोबाइलबाट बक्सबाट खिचेको छ के छ सबै देखिरहेको हुन्छौँ हामीले। कति कुराहरूमा चाहिँ हामीले इग्नोर पनि गरिरहेको हुन्छौँ। सो कति कुराहरूलाई चाहिँ हामीले अर्को भनेको चाहिँ जस्तो यस्तो क्युआर कोड जेनेरेट भएको छ, अहिले हिक पार्टनर प्रोमा एआई इन्टिग्रेट भएको छ। That means तपाईँले फेक स्क्यान तपाईँले जेनेरेट गरेर तपाईँले स्क्यान गर्नुभयो भने हाम्रो एआईले आफै अटो डिटेक्ट गर्छ र तपाईँलाई कहिलेकाहीँ म्यासेज पनि आइरहेको हुन्छ, पोइन्ट एडजस्ट भनेर आइरहेको हुन्छ, आफै पोइन्ट कटी पनि रहेको हुन्छ। त्यो सबै एआईले आफै डिटेक्ट गरेर चाहिँ रियल हो कि रियल नै बक्स हो कि भनेर चाहिँ त्यो एआईले नै डिटेक्ट गरेर चाहिँ पोइन्ट काट्ने या नकाट्ने त्यहाँबाट चाहिँ मिलिरहेको हुन्छ। र सेकेन्डचोटि पनि तपाईँको त्यो प्रब्लम पायो भने चाहिँ हामीले पोलिसीको अनुसारले चाहिँ एकाउन्टको स्क्यान पर्मिसनलाई पनि डिसेबल गरिरहेको हुन्छौँ। सो कसरी गरिरहेको हुन्छौँ भन्दाखेरि त्यो पनि इन्टरफेस हामीले ठ्याक्कै यो स्क्यान पर्मिसन अफ गरिदियो भने चाहिँ यो त्यो पोलिसीमा भएको सर्टेन टाइमको लागि चाहिँ उहाँहरूले स्क्यान गर्न पाउनुहुन्न। सो सबै कुराहरू हामीले हेरिरहेको हुन्छौँ, कसले चाहिँ बनाएर फेक बनाएछ या कसले कहाँबाट बनाएछ, सबै फोटोहरू चाहिँ आइरहेको हुन्छ। सो कति कम्प्लेन मात्र होइन। So there are some positive impact जुन यो पोलिसीले र हाम्रो डिपिपी सरहरूले गर्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरूमा पनि सहज भएको छ। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ स्ट्रक्चर ट्रेनिङ एन्ड इस्युज। म अब म्याक्सिमम् इन्स्टलर हेरिरहेको हुन्छु, इन्स्टलरलाई कल्टिभेसन ट्रेनिङ दिने कामहरू चाहिँ म गरि नै रहेको हुन्छु। सो यो मेरो जुन काममा चाहिँ हेल्प हाम्रो डिपिपी पार्टनरहरूले पनि गरिरहनु भएको छ। कसरी गरिरहनु भएको छ भन्दाखेरि चाहिँ उहाँले आफ्नो रिसेलर इन्स्टलरलाई बोलाइदिने अथवा उहाँले रिसेलर इन्स्टलरको कन्ट्याक्ट नम्बर मलाई दिने, त्यसपछि मैले कल गरेर मेबी डिपिपी सपमै गएर अथवा हिकभिजन नेपाल टिममै पनि उहाँहरूलाई इन्भाइट गराएर चाहिँ हामीले फुल की प्रडक्ट ट्रेनिङ अथवा उहाँहरूको के के प्रब्लमहरू छ त्यो कुरालाई सर्ट आउट गर्ने कोसिस गरिरहेको हुन्छौँ। र आगामी डेजमा पनि अरू डिपिपी सरले पनि हाम्रो हिकभिजन नेपाल टिमलाई चाहिँ राम्रो साथ दिनु होला भन्न चाहन्छु। अब साथ चाहिँ कसरी दिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ हजुरले आफ्नो इन्स्टलर रिसेलरलाई चाहिँ अब कन्ट्याक्ट दिएर हुन्छ कि अफिसमा पठाएर हुन्छ कि उहाँहरूलाई चाहिँ कल्टिभेट गर्ने काम हाम्रो जिम्मा हो। सो उहाँहरू कल्टिभेट भयो भने तपाईँको स्टकमा बसेको सामान तपाईँले जुन की प्रडक्टहरू इम्पोर्ट गर्नुहुन्छ त्यो सामान सल्टिने काम बिस्तारै बिस्तारै आफै हुन जान्छ। सो त्यो जो सामान किनिरहेको छ उसलाई नै इन्साइट छैन भने त्यो सामान उसले कसरी किन्न सक्छ त होइन। सो एटलिस्ट हामीले इन्साइट दिने काम, उहाँलाई कल्टिभेट गर्ने काम डिपिपी लेभलदेखि नै आजदेखि नै सुरु गरौँ। सो त्यही कुराहरू पनि म एड गर्न चाहेँ। र अर्को कुरा भनेको चाहिँ प्रमोसनल अफ डाइरेक्ट सपोर्ट। अब कति डिपिपी सरहरू पहिलाको जमानामा मलाई कसैले भन्न सक्नुहुन्छ, सुजित सर कहाँ हुनुहुन्छ? सुजित सर मलाई एकचोटि भनिदिनु त, पहिलाको टेक्निकल सपोर्ट लिने जुन तरिका थियो तपाईँको, पहिला र अहिलेको देशमा कति फरक आएको छ त हिक पार्टनर प्रो एपले गर्दाखेरि? एकचोटि सुजित सरको लागि चाहिँ जोरदार तालीले स्वागत गरौँ।
धेरै इम्प्रुभ छ सर, धेरै नै इम्प्रुभ छ होइन। अस्ति नै हामी एउटा एटेन्डेन्समा जुन के अरे गोदावरी नगरपालिकाको फँसेको थियो होइन, त्यो चाहिँ हजुरले राम्रोसँग सल्भ गरिदिनु भएको हो होइन, त्यसको लागि हामी धेरै खुसी छौँ। हजुर,
सो हिक पार्टनर प्रोले चाहिँ अरू के के सजिलो गरेछ रिसेट गर्नु पहिला म्यानुअली पठाउनु
धेरै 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 नै हजुर, धेरै नै सजिलो भएको छ अहिले सबै कुरामा। हजुर हजुर,
सो म सरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो रिसेलर इन्स्टलर चाहिँ हामी निस्वार्थ तरिकाले चाहिँ हाम्रो रिसेलर इन्स्टलर पार्टनरहरूलाई चाहिँ हिक पार्टनर प्रो रेजिस्ट्रेसन गराएर चाहिँ उहाँहरूलाई चाहिँ इजी सहज काम गराउनको लागि चाहिँ हामीले अगाडि प्रोत्साहन गर्नुपर्ने हुन्छ। र अर्को कुराहरू भनेको चाहिँ इङ्गेजमेन्ट, त्यो जस्तो यहाँ अब डिपिपी पार्टनरहरूले चाहिँ अब स्क्यानहरू तपाईँको भएन भनेर कम्प्लेनहरू आउने, कोअर्डिनेसन गर्ने, यसरी नै त हामी अगाडि बढ्दै जाने। सो यसरी नै कोअर्डिनेट गर्दै गर्नु होला, ह्यान्ड टु ह्यान्ड राखेर चाहिँ अगाडि काम गर्दै जानुपर्ने हुन्छ। सो यसको अरू की आउटकमहरू के छ त? A direct and positive result for the enablement initiative has been decrease भनेपछि अब पहिला पहिला चाहिँ इन्ड युजरले पनि हामीलाई कल गर्ने, केही प्रब्लमहरू आयो भने चाहिँ डाइरेक्टली मेबी कता मार्केटबाट चाहिँ या फेसबुकबाट हाम्रो कन्ट्याक्ट नम्बर पाएर चाहिँ इन्ड युजरलाई पनि सपोर्ट दिने कामहरू भइरहेको थियो। तर अहिले चाहिँ जुन यो स्ट्रक्चरहरूले गर्दाखेरि चाहिँ इन्ड युजर सकेसम्म चाहिँ हाम्रोमा नथोक्रियोस्, हजुरको पार्टनर हजुरकोमै आओस् र त्यसरी चाहिँ एउटा इकोसिस्टमलाई चाहिँ मेन्टेन गर्नुपर्छ भनेर चाहिँ यो आउटकमहरू पनि आएको छ। र अर्को राम्रो कुरा के भएको छ भन्दाखेरि चाहिँ understanding and awareness of key product, जति पनि हाजिर मसिन छ यो हाम्रो डुअल लाइट, कलर भ्यू, की प्रडक्टहरूको चाहिँ सेल्स रेसियो पनि बढिएको छ। किनभने तपाईँको पार्टनरलाई कल्टिभेट गरिसकेपछि उहाँहरूले लिने सामानहरू जुन पहिला सेलेक्सन गर्ने सल्युसन र अहिले लिने सल्युसन फरक नै आउँछ। सो म यो टेक्निकल केही इन्साइटमेन्टहरू जुन जति पनि सेयर गरेँ यो कुराहरूलाई चाहिँ हजुरहरूले राम्रोसँग फलो गरिदिनु हुन भनेर चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। र कमिङ डेजमा पनि केही कन्फ्युजन पऱ्यो भने सबैसँग मेरो कन्ट्याक्ट नम्बरै छ, केही अब सपोर्ट पाउनु भएन, यो च्यानल म्यापबाट पनि मिलेन भने पनि एटलिस्ट तपाईँले चाहिँ मलाई एकचोटि म्यासेज गरेर पनि म सक्ने जेलसम्म चाहिँ हजुरहरूलाई हेल्प गर्छु। सो यति भन्दै म यहाँबाट चाहिँ बिदा लिन चाहन्छु। हस्, thank you so much.
Technical सेसनलाई नै थोरै जोड दिँदै, त्योसँगै हिकभिजन प्रिसेल्सलाई पनि थोरै जोड दिँदै यति बेला भने चाहिँ आफ्नो प्रेजेन्टेसनको लागि म भिन्सेन्टजीलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि चाहिँ हाम्रो लन्च ब्रेक हुन्छ, लाग्छ मलाई सबैजना आत्तिसक्नु भएको छ। यस पछाडि चाहिँ हाम्रो 45 मिनट्सको लगभग लन्च ब्रेक हुन्छ। त्योभन्दा अगाडि चाहिँ पक्कै पनि मैले उहाँलाई आमन्त्रण गरिसकेँ। भिन्सेन्टजी हुनुहुन्छ Hikvision presales and technical एक्सपर्टको प्रेजेन्टेसनको लागि।
बेदाला खुसी लाग्यो। Okay, this is Vincent, everyone. Good days. Today I'm very glad to see so many familiar faces in here, and I'm very excited to give the presentation also. And I'm the technical and the pre-sales from the Hikvision technical teams, Hikvision Nepal. And you can see here's my position. I'm responsible for the pre-sales, technical, and the warranty like that. So according to the pre-sales, if you have any requirement for the project, you can contact with our team or Maxima team. We were trying to make the final solution for you. And this is for pre-sales part. And today is the dealer meet. So I want to emphasize our warranty policy about the DPP part. You can see here, from the left side is the distribution products. I have listed some distribution products. This one, I think Maxima team already give a very good warranty times. So you just have a look about this kind of product. And today I want to emphasize is our Hikvision project products. I just list some example. For example, a camera, 2 line, 5 line, 6 line, 7 line, 8 line camera is belong to project part. And this one is taken by Hikvision because taken by Maxima and taken by Hikvision is totally different. Maxima give the spare warranty time and we give the warranty time may be different. So we need to check different part. But you no need to focus on every product. You just think, you just check the model. If it's not like 1 line, 2 line, 3 line camera, then I think it should be belong to the project products. Then you can quickly focus on how to handle the warranty. And this one, if we have survived these two policy for RMA, for the Maxima team, you just send these devices back to Maxima, it's okay. But for the Hikvision, take over the RMA part, you need to contact us by Maxima. So how to process this one, more high quality and high proficiency, you can follow this one. And the left one is the products we make it for project. And here is how to process To make the project the devices faster handle. From DPP part, you just need to, I'm not sure this one can clear see or not. Oh yeah, it can. So first one, you just click the photo of the serial number and clearly the description of the case. For example, when happened and how you make this case happen. For example, this one just fell down and broken. This is also a description of the issue. So after you collect the serial number and clearly the description, you can send this one to Maxima, and the Maxima team will contact us for the RMA part. We will take responsible for it. Why need the serial number very urgently? Because only with the serial number we can quick focus on the issue and see how to quick internal sharing and to handle this one. For replace or repairing, we have two scenarios. If the device is just main board broken or something, we can replace, we can repair it. And if it's whole machine broken and is controlled by Hikvision, you can see here, this one. If they are controlled by Hikvision, we will replace it, no worry. We will handle it. But the requirement is the warranty. So this one is how to process the warranty in the two systems. From customer side, only need to do these three steps. One, just take a photo of the serial number. Second one, just describe every clearly to us. Then we will handle it to make it recovery. And this is how our two RMA process. Okay, this one is for RMA part. And today, I'm very excited because in 2025, it's almost finished, and we can see lots of improve, and we get a very good performance in the market. So I think every DPP here and with Maxima team and all Hikvision team are very cooperate together hard to make this happen. So thanks for 2025 and thanks for 2025, and for 2026 I believe we can have more better cooperation, because you can see Maxima team, Hikvision team, every DPP team is increasing, and so I trust in 2026 we can get better performance than 2025. Dhanyavad.
So करिब 45 मिनटको लन्च ब्रेक लिन्छौँ हामी। 1:45 भएको छ र भने अब हामी ठ्याक्कै 2:30मा चाहिँ हामी फेरि यही हलमा हजुरहरूसँग भेट्छौँ। त्यस पछाडि चाहिँ हामी फेरि पुनः हाम्रो कार्यक्रम सञ्चालन गर्ने नै छौँ भन्दै अबको क्रममा भने चाहिँ लन्च ब्रेक रहेको छ।
In Sauraha, Chitwan, I would like to thank everybody who is present here in the annual dealer meet of Maxima and Hikvision. एकछिन सोचौँ है, अब कहाँ पुग्यो? And thank you all for making this summit a success. होइन, I'm really grateful भनौँ। I feel truly grateful. Each of you, our dealers and partners, एकछिन हातमै समाउनु पऱ्यो। Dealers and partners, the Hikvision team, Maxima and Ezviz team has played a vital role in our journey. Your hard work, your belief in our products, and your trust in our company are the real reasons why we are growing. This past year had challenges, but because of your commitment, we overcame every obstacles. For me, you're not just the dealers, but you're a part of our family, and a family grows only when everyone works together with heart and honesty. In the coming year, we promise to work even harder, bring better products, and support you in every possible way. Together, we are not just building a business, we are building a future. Thank you for working with us, believing in us, and helping us reach where we are today. Dhanyavad. And please enjoy the evening.
Multinational Trading Private Limited, Kamal Tamang sir, उहाँलाई एकचोटि जोरदार ताली। अबको क्रममा स्पिचलाई नै मैले जोड्न चाहेँ। अबको क्रममा भने हिकभिजनका प्रडक्टहरू र यसमा लाग्ने सपोर्टिभ सफ्टवेयर अथवा यी सामानको प्रयोग भएको लगावको बारेमा चाहिँ आफ्नो केही मन्तव्य, आफ्नो केही एक्सपिरियन्सहरू सेयर गर्न आग्रह गर्दै मैले यहाँ दुईजना हुनुहुन्छ, दुईवटा डिलरबाट हुनुहुन्छ। सबभन्दा पहिला Seven Star Distribution Private Limited, हलभित्र हुनुहुन्छ कि हुनुहुँदैन? सेभेन स्टार डिस्ट्रिब्युसन प्राइभेट लिमिटेडबाट लोमस जोशीज्यूलाई चाहिँ म प्रेजेन्टेसनको लागि हार्दिक अनुरोध गर्दछु। प्रेजेन्टर लोमस जोशी, उहाँको प्रडक्टको नाम रहेको छ मेरो हाजिरी। र यस पछाडि म राइट क्लिक सोल्युसन प्राइभेट लिमिटेडबाट सन्तोष खत्री, उहाँको प्रडक्ट रहेको छ हाजिरी सेवा, सरी हाजिर सेवा, उहाँलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यदि केही प्रेजेन्ट गर्नुपर्नेछ, डिस्प्ले गर्नुपर्नेछ भने अगाडि टेक्निकल टिमसँग आएर चाहिँ कोअर्डिनेट गर्नुहोला। सबभन्दा पनि स्टार डिस्ट्रिब्युसन प्राइभेट लिमिटेडबाट प्रेजेन्टर लोमस जोशी, उहाँको प्रडक्टको नाम रहेको छ मेरो हाजिरी। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
अनि हिकभिजनको डिपिपी भएको र हामीले एटेन्डेन्स डिभाइसहरू चाहिँ अब पहिलेदेखि बेचिरहेको थियौँ होइन। अब जस्तो जुन एटेन्डेन्स डिभाइसहरूको केसमा हामीले जुन सपोर्ट दिनुपर्ने कुराहरू, अब रिपोर्ट निकाल्नै गाह्रो हुने कुराहरू, अनि क्लाइन्ट सपोर्टहरू चाहिँ एभ्री कुरामा जस्तो क्लाइन्ट साइडमै गएर सपोर्ट दिने पर्ने कुराहरू, त्यही अप्ठ्यारोलाई लिएर त्यही कुराहरूको सोलुसनको लागि चाहिँ हामीले मेरो हाजिर डेभलप गरेको हो। अब यसमा चाहिँ के छ भन्दाखेरि सिम्पली जस्तो हजुरहरू मेरो हाजिरको पार्टनर भइसकेपछि कम्प्लिटली क्लाइन्ट म्यानेजमेन्टहरू सबै कुराहरू हजुरले आफ्नै अफिसदेखि गर्न मिल्यो है। अनि जस्तो डिभाइसहरू कन्ट्रोल गर्ने कुरा लिएर फेस, फिङ्गर, एभ्रिथिङ रिपोर्टहरू तपाईँले क्लाइन्ट साइडमा हार्डवेयर इस्युज बाहेक अरू केही कुराको लागि पनि क्लाइन्ट साइडमा चाहिँ गइराख्नु परेन। एभ्रिथिङ हजुरले आफ्नै अफिसबाट ह्यान्डल गर्न मिल्छ। म सानो डेमोन्स्ट्रेसन चाहिँ तलै आएर देखाउँछु त्यो कुराहरू हुन्थ्यो होइन। यसमा चाहिँ हजुरको एभ्रिथिङ त्यो चाहिँ सफ्टवेयरले इन्टरनल्ली क्यालकुलेसन गरिरहेको हुन्छ। हाम्रो क्लाइन्ट साइडबाट चाहिँ सिङ्गल क्लिकमै सबै रिपोर्टहरू रेडी भयो। जस्तो हाम्रो डेली समरी रिपोर्ट हेर्नु पऱ्यो भने यो अफिसको डेली समरी रिपोर्ट आयो है। जस्तो अब सिङ्गल क्लिकमै उसले हजुरको जस्तो प्रिन्टेबल फर्मेटमा चाहिँ हजुरको सबै कुराहरू इजी युजमा आयो हजुरको है। अब यो पनि उसको जस्तो मल्टी ब्रान्च छ, मल्टी डिपार्टमेन्ट छ भने ब्रान्च वाइज, डिपार्टमेन्ट वाइज सबै कुराहरू फिल्टर गरेर हेर्न मिल्यो। त्यस्तै अब मन्थली रिपोर्टहरू पनि सिङ्गल क्लिकमै रेडी भयो हजुरको है। यो पनि जस्तो सिङ्गल क्लिकमै एक्सपोर्टहरू गर्न मिल्यो। त्यस्तै हजुरको मन्थली समरी रिपोर्टहरू भयो है। जस्तो लेट एराइभलको कुराहरू। अब त्यस्तै हजुरको अर्को चाहिँ यसको फिचर भनेको जस्तो अब कुनै एटेन्डेन्सलाई मेनिपुलेट गर्नु पर्यो हजुरको, छुटेको एटेन्डेन्सहरूलाई हजुरको म्यानुअल्ली इन्ट्री गरिदिनु पर्यो भने त्यो पनि हजुरको सिस्टम एडमिनिस्ट्रेटरले हजुरको सजिलै गर्न पायो है। जस्तो इम्प्लोइ वाइज चाहिँ हजुरको कसैको हाजिरहरू तलमाथि गर्नुपर्ने छ भने त्यो वाइज चाहिँ हजुरको उसले चाहिँ अब म्यानुअल एटेन्डेन्सहरू एड गरेर गरिदिन मिल्यो है। त्यो छ। अनि अब यसको अर्को पार्ट चाहिँ जस्तो हामीले डिभाइस इन्टिग्रेसनको पार्ट पनि छ, यसलाई पनि हामीले सबै कुराहरू अटोनोमस गरेर राखिसकेका छौँ हजुरको। जस्तो
क्यामराहरू भनिसकेपछि त सबै राम्रो नै चलिरहेको थियो, तर जति म्याक्सिमम् कम्प्लेन चाहिँ हाम्रो एचसिएससी सफ्टवेयर चलाउन चाहिँ धेरै नै गाह्रो भयो। कहिलेकाहीँ चाहिँ म्याक्सिमम् सपोर्टहरू चाहिँ इन्ड युजरलाई चाहिँ हरेक मन्थ कन्फ्युजन हुन्थ्यो। अब एटेन्डेन्स क्यालकुलेसन गर्नु पर्थ्यो, इम्पोर्ट गर्नु पर्थ्यो, त्यति गर्दा गर्दै पनि तपाईँको कहिलेकाहीँ आउँदैन थियो होइन। सो त्यस्तो केसमा चाहिँ म एकदमै हाम्रो एसआई पार्टनर जस्तै जस्तै पनि हुनुहुन्छ, जस्तो लोमस सर हुनुहुन्छ, हाम्रो आरसिआइटीबाट पनि हाम्रो सरले चाहिँ यस्तै थर्ड पार्टी सफ्टवेयर बनाइरहनु भएको छ। सो अब चाहिँ तपाईँहरू चाहिँ डराउनु पर्दैन। पहिला चाहिँ सफ्टवेयरले गर्दाखेरि चाहिँ अब मेबी तपाईँको सिस्टम रिक्वायरमेन्ट त्यस्तै चाहिन्थ्यो इन्स्टलेसन गर्नको लागि, तर अब यो फुल्ली क्लाउड बेस भइसकेपछि चाहिँ जस्ट युजर नेम र पासवर्ड मात्र लगइन गरेर संसारको कुनै कुनाबाट पनि एटेन्डेन्स रिपोर्टहरू चाहिँ निकाल्न मिल्छ। र अर्को राम्रो कुरा के हो भन्दाखेरि चाहिँ यसमा आइसप प्रोटोकलको कन्फिगरेसनको साथसाथ तपाईँको एचटिटिपी लिसनिङबाट चाहिँ कन्फिगर गरेको कारणले गर्दाखेरि चाहिँ सफ्टवेयरले नै डिभाइसलाई कन्ट्रोल गर्न सक्ने भयो। That means अब डिभाइसलाई भित्र खोलेर पर्सनहरू एड गरिरहनु पर्दैन। सर्ट सर्ट तपाईँले फिङ्गरप्रिन्ट कलेक्सन, फोटोहरू सबै सफ्टवेयरबाट नै एड गरेर चाहिँ डाइरेक्टली पुस पनि गरिदिन सक्नुहुन्छ, अथवा डिभाइसमा अलरेडी एडेड छ भने पर्सनहरू पनि इम्पोर्ट पनि गर्न मिल्यो। यो चाहिँ यो सफ्टवेयरको चाहिँ एकदमै स्ट्रङ पोइन्ट हो। र अरू भनेको चाहिँ अब मेन क्लाउड बेस भइसकेपछि चाहिँ अब एक प्रकारको तपाईँले इन्स्टलेसन गरिरहनु झन्झट भएन। र अर्को राम्रो कुरा भन्दाखेरि रिपोर्ट निकाल्न just one click and get the report भन्ने सल्युसनमा यो सफ्टवेयरले चाहिँ त्यसरी दिन खोजिरहेको छ। र I hope यो कमिङ डेजहरूमा चाहिँ यस्तो जति पनि एटेन्डेन्समा च्यालेन्जेसहरू फेस गरिरहनु भएको छ, यो सफ्टवेयरले चाहिँ हाम्रो डिलर पार्टनर, इन्स्टलर, रिसेलर पार्टनरहरूलाई चाहिँ एकदमै बेटर फेसिलिटेट गर्नुहुन्छ भनेर। So thank you so much again हाम्रो लोमस सरलाई।